Welcome everyone in the part 2 of discussion of set 11. हामी चाहिँ योभन्दा अगाडि पार्ट 1 मा सेट 11 को फिजिक्सतर्फ चाहिँ मेकानिक्स, हिट, अप्टिक्स र वेभ डिस्कस गरिसकेका छौँ। बाँकी पार्ट चाहिँ हामी यहाँ डिस्कस गर्न खोजिरहेका छौँ। सो जसले त्यो भिडियो मिस गरेका छौँ, भिडियो हेरेर चाहिँ यो भिडियोतर्फ चाहिँ आउनु। मैले यो भिडियोमा युज गर्ने क्वेसन, यसको सोलुसन अनि मैले यो क्लासमा एक्सप्लेन गरिरहेको जुन पिडिएफ छ, यो पिडिएफ सबै पिडिएफहरूको चाहिँ गुगल ड्राइभमा अपलोड गरेर एउटा लिङ्क यो डिस्क्रिप्सनमा हालिदिएको छु यो भिडियोको चाहिँ। सो त्यो डिस्क्रिप्सन एकचोटि हेर्नु, त्यहाँबाट चाहिँ क्वेसन डाउनलोड गर्नु सुरुमा आफै, अनि क्वेसन चाहिँ प्र्याक्टिस गर्नु डाउनलोड गरेर आफै, अनि त्यसपछि भिडियो हेर्न आउनु है त। यो अलिकति युजफुल हुन्छ क्वेसन आफैले प्र्याक्टिस गरिसकेपछि। भिडियो हेर्दाखेरि चाहिँ म स्पिडमै एक्सप्लेन गर्छु सो that भिडियोको लेन्थ लम्बा नहोस् भन्नको लागि चाहिँ। अनि त्यही भएर चाहिँ भिडियो सँगसँगै नोट्सहरू कपी गर्न टाइम लाग्छ भने चाहिँ डिस्क्रिप्सनबाट यो नोट चाहिँ अलरेडी डाउनलोड गर्नु, अनि त्यसपछि त्यसलाई कपी गरेर अनि भिडियो हेर्न मिल्छ, अथवा नोट हेर्दै अनि भिडियो हेर्दै गर्दाखेरि चाहिँ अलिकति युजफुल हुन्छ, अलिकति सजिलो हुन्छ, टाइममै सकिन्छ भिडियोजहरू चाहिँ। ल, सो यति भन्दै म पोर्सन अगाडि बढाएँ है। यसमा चाहिँ हामी हिट अनि त्यसपछि अप्टिक्स अनि हिट र अप्टिक्स गरिसकेका छौँ हामीले, इलेक्ट्रोस्ट्याटिक, इलेक्ट्रिसिटीहरू चाहिँ डिस्कस गर्ने गर्छौँ। ल, मेरो नाम चाहिँ डाक्टर अजय कुमार सिंह, म चाहिँ अहिले इन्टर्न छु एमबिबिएस। फिजिक्स पढ्न रमाइलो लाग्छ, सुरुदेखि नै पढाउन आएको, त्यही भएर चाहिँ डिस्कस गरिरहेको छु है त। जो जो नयाँ छ च्यानलमा सब्सक्राइब गर्नु। ल, सो हामी अगाडि बढाउँछौँ। ल, हामीले यहाँसम्म डिस्कस गरिसकेका छौँ। अब चाहिँ यहाँबाट सुरु गर्छौँ है त। इलेक्ट्रोस्ट्याटिक पोर्सनबाट चाहिँ क्वेसन नम्बर 156 सम्म, 155 सम्मको सोल्युसन पार्ट 1 मा छ। ल, सो क्वेसनलाई अगाडि बढाउँ है त सल्भ गर्नको लागि चाहिँ। सो हामीले हेर्न सक्छौँ क्वेसनले के सोधिरहेको छ। क्वेसन दिइरहेको छ दुईवटा कन्डक्टिङ स्फियर छ जसको रेडियस चाहिँ R1 छ अनि R2 रेडियसहरू छन्, अनि सर्फेस चार्ज डेन्सिटी चाहिँ सेम दिएको छ क्वेसनले चाहिँ। सो हामीसँग दुईवटा स्फियर हामीले बनाउँछौँ, एउटा स्फियर यो भयो, एउटा स्फियर यो भयो। यसको रेडियस चाहिँ R1 छ अनि यसको रेडियस चाहिँ R2 छ। क्वेसनले भनेअनुसार दुवैको सर्फेस चार्ज डेन्सिटी चाहिँ सेम दिएको छ है। सो सर्फेस चार्ज डेन्सिटीको हामीले फर्मुला पढ्छौँ, सिग्मा 1 यसको सर्फेस चार्ज डेन्सिटी मान्यो भने सर्फेस चार्ज डेन्सिटी भनेको यसमा कति चार्ज छ र डिभाइडेड बाई मान्यो यसमा Q1 charge छ, यसमा Q2 charge छ, डिभाइडेड बाई यसको एरिया गर्छौँ हामीले। सो सर्फेस चार्ज डेन्सिटी भनेको चाहिँ चार्ज डिभाइडेड बाई एरिया भन्न खोजेको है त। चार्ज डिभाइड बाई एरिया भन्न खोजेको चाहिँ charge divide by surface area गर्छौँ हामीले, 4 पाई आर स्क्वायर। यो चाहिँ सर्फेस चार्ज डेन्सिटीको फर्मुला भयो। त्यस्तै sigma 2 surface charge density of second sphere कति होला, हामीले गर्छौँ चार्ज डिभाइड बाई यसको एरिया गर्छौँ, सर्फेस एरिया 4 पाई आर टूको स्क्वायर जान्छ, यसो चाहिँ आर वानको स्क्वायर, यता चाहिँ आर टूको स्क्वायर है। रेडियस मैले capital R one small R one एउटै भनेर मानौँ। सो यति चाहिँ हाम्रो सर्फेस चार्ज डेन्सिटी भयो, दुवै स्फियरको चाहिँ सर्फेस चार्ज डेन्सिटी। क्वेसनले चाहिँ दुवै स्फियरको इलेक्ट्रिक फिल्डको रेसियो कति होला भनेर सोधिरहेको छ नियर the surface. So सर्फेसमा हुने इलेक्ट्रिक फिल्डको रेसियो कति होला भनेर क्वेसनले सोधिरहेको छ। सो हामीले पढ्छौँ कुनै पनि स्फियर छ भने त्यसको सर्फेसमा हुने इलेक्ट्रिक फिल्डको फर्मुला भनेको चाहिँ चार्ज कति छ डिभाइडेड बाई 4 पाई अनि इप्साइलन not अनि आर स्क्वायर गर्छौँ। यो चाहिँ इलेक्ट्रिक फिल्डको फर्मुला भयो इन the surface. हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ इलेक्ट्रिक फिल्डको डिटेल डिस्कसन गरेका थियौँ, सर्फेसमा कति हुन्छ, इनसाइड कति हुन्छ, सेन्टरमा कति हुन्छ, आउटसाइड कति हुन्छ भनेर चाहिँ। अहिले क्वेसनले चाहिँ electric field near the surface भनेर सोधिरहेको छ। सो सर्फेसको इलेक्ट्रिक फिल्डको फर्मुला यही थियो, charge divide by 4 pi epsilon naught अनि रेडियसको स्क्वायर गर्थ्यौँ हामीले सर्फेसको इलेक्ट्रिक फिल्ड निकाल्नको लागि चाहिँ है त। सो क्वेसनले मलाई E1 divide by E2 को रेसियो निकाल भनेको छ, रेसियो अफ इलेक्ट्रिक फिल्ड कति होला भनेर चाहिँ। सो हामीले यदि E1 मान्यो भने यहाँ Q1 गर्छौँ, R1 गर्छौँ, अनि यदि हामीले E2 मान्यो भने त्यही Q2 गर्छौँ डिभाइडेड बाई 4 पाई अनि इप्साइलन not अनि R2 को स्क्वायर गर्छौँ। सो हामीले यहाँबाट हेऱ्यो भने चाहिँ मलाई क्वेसनले E1 divide by E2 निकाल भनेको छ, दुवैको डिभाइड गर भनेको छ। यो भनेको हेर Q1 divide by 4 पाई अनि R1 square भनेको त सिग्मा 1 हो भन्नाले E1 is equal to के भन्न पाइन्छ हामीले, E1 is equal to sigma 1 divide by epsilon naught भन्न पाइन्छ। त्यस्तै E2 is equal to sigma 2 divided by epsilon naught भन्न पाइन्छ, किनभने सिग्मा भनेकै Q divide by 4 पाई अनि आर चाहिँ हो, इप्साइलन चाहिँ बाँकी बसेको छ मात्रै इलेक्ट्रिक फिल्डमा चाहिँ। सो एकदम फन्डा सिम्पल छ। मलाई क्वेसनले E1 by E2 निकाल भनेको छ। सो E1 भनेको चाहिँ sigma 1 divided by epsilon naught गर्छौँ हामीले, अनि E2 भनेको चाहिँ सिग्मा 2 डिभाइड बाई माथि मल्टिप्लाई जान्छ, डिभाइड बाई एप्सिलन not गर्छौँ। सो यसरी सल्भ गऱ्यो भने यो चाहिँ sigma 1 divided by sigma 2 भन्ने क्वेसन आउँछ। मलाई क्वेसनले सेम सर्फेस चार्ज डेन्सिटी दिएको छैन। क्वेसनले के भनेको छ? सेम सर्फेस चार्ज डेन्सिटी भन्नाले sigma 1 is equal to sigma 2 छ। त्यही भएर रेसियो निकाल्यो भने 1 बाई 1 जान्छ। 1 बाई 1 भनेको हाम्रो अप्सन नम्बर डी एन्सर भयो। अप्सन नम्बर हाम्रो डी चाहिँ एन्सर भयो। सो यसरी चाहिँ हामीले निकाल्न मिल्छ है त। अप्सन नम्बर डी हाम्रो एन्सर भयो। सो क्वेसन एकदम सिम्पल छ, खालि हामीले फर्मुला मात्रै पुट गर्नुपर्ने थियो है त क्वेसनमा चाहिँ। सो मैले यसमा यति नै डिस्कस गरेँ। त्यो इलेक्ट्रिक फिल्ड कुन ठाउँमा कति हुन्छ भन्ने कुरा चाहिँ मैले अगाडिको भिडियोमा एक्सप्लेन गरेको छु। मिस गरेको छु भने चाहिँ त्यहाँबाट हेर्नु, नोट्सहरू चाहिँ कपी गर्नु। ल, मैले यसमा यति एक्सप्लेन गरेँ, अगाडि बढौँ। यो क्वेसन हेर। यो क्वेसन चाहिँ मैले कतिचोटि एक्सप्लेन गरिसकेँ भन्नाले सेट कतिमा 10मा पनि सोधेको थियो, त्योभन्दा अगाडि पनि एकचोटि सेट 8मा सोधेको थियो यो क्वेसन चाहिँ। सो क्वेसन चाहिँ धेरैचोटि सोधिरहेको छ, धेरैचोटि रिपिट भइरहेको छ भने that is important for the exam भनेर बुझ्दा हुन्छ हामीले है। त्यही भएर चाहिँ हामीले अगाडि डिस्कस गरिसकेका छौँ सेट 10मा पनि, यदि कुनै साबुनको बबल छ, त्यसमा नेगेटिभ चार्ज गरे पनि साइज बढ्छ अनि पोजिटिभ चार्ज गरे पनि साइज बढ्छ। साइज भन्ने कुरा अलवेज इन्क्रिजेज, किनभने रिपल्सन हुन्छ लाइक चार्जको बिचमा, नेगेटिभ नेगेटिभ बिचमा पनि रिपल्सन हुन्छ अनि नेगेटिभ र पोजिटिभको बिचमा पनि रिपल्सन हुन्छ। So like charge positive positive बिचमा पनि रिपल्सन हुन्छ। सो लाइक चार्जमा रिपल्सन भएको हुनाले हामीले नेगेटिभली चार्ज गरे पनि पोजिटिभली चार्ज गरे पनि त्यसको साइज भन्ने कुरा के हुन्छ? जहिले पनि इन्क्रिज हुन्छ। साइज भन्ने कुरा के हुन्छ? अलवेज इन्क्रिजेज है त। हामीले अगाडि डिस्कस गरिसकेका छौँ। अनि तिमीहरूले यसरी भिडियोमा चाहिँ कमेन्ट गरिदिँदाखेरि हामीलाई पनि मोटिभेसन हुन्छ फर्दर भिडियोजहरू बनाउनको लागि चाहिँ। सो जसले कमेन्ट गरेका छौँ, उसलाई चाहिँ एकदमै thank you है त। ल, तिमीहरूलाई पनि ठिक लाग्छ भने चाहिँ कमेन्ट गर्नु है भिडियोमा। ल, नेक्स्ट क्वेसन हेरौँ। The capacitance between two parallel plate increases with भनेर भनेको छ। सो प्यारलल प्लेट क्यापेसिटरको क्यापेसिटेन्सको फर्मुला के हो, त्यही फर्मुलालाई एनालाइज मात्रै गर भनेको छ। हामीले योभन्दा अगाडिको भिडियोजहरूमा डिस्कस गरेका छौँ। यदि कुनै एउटा स्फियर छ जसको रेडियस आर छ भने त्यो स्फियरको क्यापेसिटेन्स, स्फेरिकल क्यापेसिटेन्स भनेको 4 पाई एप्सिलन not are हुन्छ। हामीसँग कुनै प्यारलल प्लेट छ जसको एरिया चाहिँ ए छ र त्यो दुईवटा प्लेट बिचको डिस्टेन्स सेपरेसन डी छ भने त्यतिखेर त्यो प्यारलल प्लेट क्यापेसिटर क्यापेसिटेन्सको फर्मुला भनेको चाहिँ एप्सिलन not अनि ए डिभाइडेड बाई डी हुन्छ भनेर हामीले पढेछौँ। यो फर्मुलाजहरू चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा पनि डिस्कस गरेका थियौँ। फर्मुला चाहिँ याद हुनु पऱ्यो। सो प्यारलल प्लेट क्यापेसिटरको क्यापेसिटेन्सको फर्मुला यति हो। मलाई क्वेसनले क्यापेसिटेन्स चाहिँ बढा भनेको छ हैन, दुईवटा प्लेट बिचको क्यापेसिटेन्सलाई चाहिँ बढा भनेको छ मलाई क्वेसनले। सो मलाई क्यापेसिटेन्स बढाउनु छ भने मैले के गर्नु पऱ्यो? क्यापेसिटेन्स बढाउनु छ भने मैले एरिया बढाउनु पऱ्यो हैन, एरिया बढाउनु पऱ्यो। सो सर्टर प्लेट एरिया लिएर भएन, मैले लार्जर प्लेट एरिया लिनु पऱ्यो। सो यो दुईवटा अप्सन मिस्टेक भयो। अनि के गर्नु पऱ्यो मैले? क्यापेसिटेन्स बढाउनु छ भने एरिया बढाउनु पऱ्यो र डिस्टेन्स मैले कम गर्नु पऱ्यो हैन। डिनोमिनेटरको भ्यालु जति कम गर्छौँ त्यति नै साइडतिरको भ्यालु बढ्छ। सो क्यापेसिटेन्स मलाई बढाउनु छ भने मैले डिस्टेन्सको भ्यालु के गर्नु पऱ्यो? कम गर्नु पऱ्यो। So shorter distance between the plate, distance चाहिँ मैले कम गर्नु पऱ्यो। त्यही भएर only possible answer is option number D. Simple छ है, हामीले यो फर्मुलाबाट एनालाइज मात्रै गर भनेको थियो। ल, क्यापेसिटरको बारेमा डिटेलमा हामी पहिले भिडियोहरूमा डिस्कस गरिसकेका छौँ। सो मैले यसलाई चाहिँ यतिमै छोडेँ, अगाडि बढौँ। यो क्वेसन हेर, एउटा स्टुडेन्ट छ जोसँग चाहिँ 10वटा रेजिस्टर्सहरू छ रेजिस्टेन्स are भएको। Minimum resistance made by him for given resistor is भनेर सोधिरहेको छ। सो हामीसँग चाहिँ मानौँ कुनै एउटा स्टुडेन्टसँग चाहिँ 10वटा रेजिस्टर्सहरू छन्, प्रत्येकको रेजिस्टेन्स चाहिँ स्मल are दिएको छ। उसले मिनिमम रेजिस्टेन्स त्यो 10वटालाई जोडेर मिनिमम रेजिस्टेन्स बनाउनु छ भने चाहिँ उसले कसरी चाहिँ जोड्नु पऱ्यो? फर्स्ट क्वेसन त्यो आउँछ। अनि बल्ल कति मिनिमम रेजिस्टेन्स हुन्छ भनेर चाहिँ हामी खोज्छौँ। सो रेजिस्टर्सहरूको चाहिँ हामीले सिरिज र प्यारलल कम्बिनेसन चाहिँ पढ्छौँ। अनि सिरिज र प्यारलल कम्बिनेसनबाट चाहिँ हामीलाई थाहा हुन्छ कि रेजिस्टरलाई कुन कम्बिनेसनमा कम्बाइन गर्यो भने त्यसको रेजिस्टेन्स चाहिँ बढ्छ अथवा कम हुन्छ भनेर चाहिँ। सो हामी यो क्वेसन सँगसँगै series and parallel combination of resistance चाहिँ डिस्कस गरिहालौँ है त। सो हामीले कम्बिनेसन अफ रेजिस्टेन्स भनेर पढ्छौँ। यो चाहिँ मेरो क्लासको नोट हो। सो सिरिजमा चाहिँ रेजिस्टर्सहरूलाई कम्बाइन गर्छौँ हामीले। मैले तिनवटा रेजिस्टर लिएको छु, R1, R2, R3 resistance भएको। अनि मैले एउटा भी भोल्टको ब्याट्रीमा जोडेको छु। सो यो सर्किटमा फ्लो गर्ने करेन्ट भनेको I हो। सिरिज कम्बिनेसनमा करेन्ट भन्ने कुरा जहिले पनि सेम हुन्छ र पोटेन्सियल भन्ने कुरा चाहिँ डिभाइड हुन्छ। सो टोटल भोल्टेज भी चाहिँ V1, V2, V3मा चाहिँ डिभाइड भएको हो। सो हामीले लेख्न मिल्छ total voltage is equal to V1 plus V2 plus V3 र ओम्स ल हामीलाई थाहा छ V is equal to IR हुन्छ भनेर चाहिँ। So current into total resistance is equal to यसरी गर्छौँ हामीले। सबै रेजिस्टरले खाने करेन्ट चाहिँ सेम हुन्छ किनभने सिरिजमा करेन्ट भन्ने कुरा चाहिँ सेम हुन्छ। त्यही भएर करेन्ट सबै ठाउँमा क्यान्सल भयो। त्यही भएर total resistance is equal to R1 plus R2 plus R3 गर्छौँ हामीले। यो चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने फर्मुला भयो सिरिज कम्बिनेसनको। हेर, यदि दुईवटा इक्वल रेजिस्टर छ भने चाहिँ Equivalent is equal to R plus R 2R भयो। तिनवटा छ भने R plus R plus R 3R भयो। त्यस्तै यदि एनवटा छ भने चाहिँ एन टाइम्स are होला। सो एनवटा इक्वल रेजिस्टर्सहरूलाई हामीले सिरिजमा कम्बाइन गरेको छौँ भने त्यतिखेर इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ एन टाइम्स are गइहाल्छ। हामीले सिरिज कम्बिनेसन्सहरूलाई चाहिँ डेकोरेटिभ बल्ब्सहरूमा अनि रेजिस्टेन्स बक्सहरूमा चाहिँ युज गर्छौँ। मैले यहाँ लेखेको छु कि equivalent resistance is larger than the largest resistance। मानौँ 2 ओहम र 4 ओहमको रेजिस्टर्सहरूलाई हामीले सिरिजमा कम्बाइन गऱ्यो भने त्यसको जुन इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ त्यो चाहिँ 6 ओहम आउँछ। 2 plus 4 equivalent resistance भन्नाले 6 ohm is larger than the largest भन्छौँ हामीले। 2 र 4 मध्ये 4 लार्जेस्ट थियो, त्योभन्दा पनि लार्जेस्ट हुन्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्ने कुरा, किनभने सिरिज कम्बिनेसन हो, हामीले सिम्पली एड गरेर बनाउँछौँ। सो हामीले जति रेजिस्टर्सहरूलाई सिरिजमा कनेक्ट गरेको हुन्छौँ त्यो रेजिस्टर्सहरूमध्ये सबसे ठुलो जुन रेजिस्टर हुन्छ त्योभन्दा पनि हाइएस्ट चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ, किनभने हामीले एड नै गर्ने हो सिम्पल ल्याङ्ग्वेजमा चाहिँ है। So in series combination the equivalent resistance is larger than the largest भन्छौँ हामीले चाहिँ। ल, त्यस्तै प्यारलल कम्बिनेसनमा कुरा गऱ्यो भने चाहिँ प्यारलल कम्बिनेसनमा मैले तिनवटा रेजिस्टर्सहरूलाई चाहिँ प्यारलल कम्बिनेसनमा कम्बाइन गरेको छौँ। प्यारलल कम्बिनेसनमा भोल्टेज भन्ने कुरा चाहिँ सेम हुन्छ। यो R1 ले खाने भोल्टेज, R2 ले खाने भोल्टेज, R3 ले खाने भोल्टेज भी नै हो, सबैले भी भोल्टेज नै खान्छ। तर करेन्ट भन्ने कुरा के हुन्छ, डिभाइड हुन्छ है। यो R1बाट जाने, R2बाट जाने, R3बाट जाने करेन्टहरू चाहिँ I1, I2, I3 छन् रेस्पेक्टिभली। सो सिम्पल छ, टोटल करेन्ट भनेको चाहिँ I1 plus I2 plus I3 भयो, अनि करेन्ट भनेकै भोल्टेज बाई रेजिस्टेन्स हो, सबै ठाउँमा भोल्टेज सेम छ। त्यही भएर हामीले 1 by R is equal to 1 by R1 plus 1 by R2 plus 1 by R3 भन्ने फर्मुला बनाउँछौँ। यो चाहिँ प्यारलल कम्बिनेसनको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने फर्मुला हो है। दुईवटा इक्वल रेजिस्टर छ भने चाहिँ आर बाई 2 जान्छ, तिनवटा इक्वल रेजिस्टर छ भने चाहिँ आर बाई 3 जान्छ। त्यही भएर एनवटा इक्वल रेजिस्टर्सहरू छ भने चाहिँ आर बाई एन भन्ने फर्मुला हुन्छ प्यारलल कम्बिनेसनको इक्विभ्यालेन्ट रेजिस्टेन्सको। सो प्यारलल कम्बिनेसनमा मलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेको छ भने हामीले फर्मुला चाहिँ आर डिभाइड बाई एन भन्ने चाहिँ पाउँछौँ। प्यारलल कम्बिनेसनको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने फर्मुला आर बाई एन हुन्छ। यदि हामीले एनवटा इक्वल रेजिस्टर्सहरू जसको रेजिस्टेन्स चाहिँ आर छ त्यसलाई प्यारललमा कम्बाइन गरेको छ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ आर बाई एन भइहाल्छ। प्यारलल कम्बिनेसन्सहरूलाई चाहिँ हामीले डोमेस्टिक एप्लायन्सेसमा युज गर्छौँ। हाम्रो घरमा युज हुने इलेक्ट्रिसिटी भनेको चाहिँ प्यारलल कम्बिनेसनमै आउँछ। प्यारलल कम्बिनेसनमा चाहिँ equivalent resistance is smaller than the smallest भन्छौँ हामीले है। हामीले अघि नै 2 ओहम र 4 ओहमको जुन रेजिस्टर्सहरू छ त्यसलाई यदि मैले प्यारलमा कम्बाइन गरेँ भने 1 by R is equal to 1 by 2 plus 1 by 4 पाउँछौँ भन्नाले 4 हुन्छ, अनि 2 प्लस 1 भन्नाले 3 बाई 4 भन्नाले R is equal to 4 by 3 गयो। 4 बाई 3 भनेको 1.33। सो हामीले हेर्न मिल्छ यो जुन इक्विभ्यालेन्ट रेजिस्टेन्स आयो, यो इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ यो 2 र 4 मध्ये 2 सानो हो, सानोभन्दा पनि सानो छ कि होइन, 2 र 4 मध्ये चाहिँ 2 सानो हो, 2 भन्दा पनि सानो चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स आएको हो, किनभने प्यारलल कम्बिनेसन छ। सो सिम्पल छ, प्यारलल कम्बिनेसनको equivalent resistance is smaller than the smallest भन्छौँ हामीले। हामीले धेरैवटा रेजिस्टर्सहरूलाई प्यारललमा कम्बाइन गऱ्यो भने त्यो प्यारललमा कम्बाइन गरेको जुन रेजिस्टर्सहरू हुन्छ त्यो मध्ये सबसे कम रेजिस्टेन्स जसको छ त्योभन्दा पनि कम चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु आउँछ, इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु आउँछ प्यारलल कम्बिनेसनमा। इम्पोर्टेन्ट छ है यो कुरा चाहिँ ध्यान दिने। हामीले म त मिटरको पनि डिस्कस गरेका थियौँ योभन्दा अगाडिको भिडियोजहरूमा चाहिँ। सो एमिटरको बारेमा हामीले पढ्यो भने एमिटर भनेको parallel combination of galvanometer and shunt हो। त्यही भएर एमिटरको resistance is less than shunt हुन्छ। तर भोल्टमिटर भनेको series combination of galvanometer and multiplier हो। त्यही भएर भोल्टको रेजिस्टेन्स भनेको चाहिँ मल्टिप्लायरभन्दा पनि बढी हुन्छ। सिरिज कम्बिनेसनमा equivalent resistance is larger than the largest, parallel कम्बिनेसनमा equivalent resistance is smaller than the smallest। भन्नाले यदि मलाई रेजिस्टेन्स मान्नु मलाई धेरैवटा रेजिस्टर दिएको छ र मलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ सबसे कम बना भनेको छ भने मैले अभियसली प्यारलमा कनेक्ट गर्नु पऱ्यो होइन, किनभने सिरिजमा कम्बाइन गऱ्यो भने त रेजिस्टेन्स बढ्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स। सो मैले केमा कम्बाइन गर्नु पऱ्यो, प्यारललमा कम्बाइन गर्नु पऱ्यो, इक्विभ्यालेन्ट रेजिस्टेन्स कम पार्नु छ भने। क्वेसनलाई त्यही सोधिरहेको छ हामीले। यो क्वेसन हेर्दा एउटा स्टुडेन्टसँग चाहिँ 10वटा रेजिस्टर छ, so N is equal to 10 भयो, अनि उसलाई चाहिँ मिनिमम रेजिस्टेन्स ल्याउनु छ। सो मिनिमम रेजिस्टेन्स ल्याउनु छ भने प्यारललमा कनेक्ट गर्नु पऱ्यो होइन, प्यारलल कम्बिनेसनको इक्विभ्यालेन्ट रेजिस्टेन्स मिनिमम हुन्छ। सो मिनिमम रेजिस्टेन्स चाहिँ कति होला भनेर क्वेसनले सोध्न खोजेको, इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हो भनेर क्वेसनले सोध्न खोजिरहेको छ। सो इक्विभ्यालेन्ट रेजिस्टेन्स क्वेसनले प्यारललको सोध्न खोजिरहेको छ, त्यो भनेको एउटा रेजिस्टेन्स कति हो डिभाइड बाई एन गरिदिन्छु हामीले, बनाएर आर डिभाइड बाई 10 बनाएर अप्सन नम्बर बी आन्सर भयो, सिम्पल है त। सो इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ प्यारलल कम्बिनेसनमा आर बाई एन हुन्छ, 10वटा रेजिस्टर छ, त्यही भएर आर बाई 10 भइहाल्यो। आर भनेको इन्डिभिजुअल रेजिस्टरको रेजिस्टेन्स भन्न खोजेको। होप मैले क्लियर पारेँ होला। हामी अगाडि बढ्छौँ है त नेक्स्ट क्वेसनलाई लिएर।
ल, यो क्वेसन हेरौँ है त। सो क्वेसनले भनेको छ कि एउटा हिटरको कोइल छ अरे, जसलाई चाहिँ हामीले काटेको छौँ दुईवटा इक्वल पार्टमा अफ इक्वल लेन्थ। हामीले एउटा हिटरको कोइललाई दुईवटा इक्वल पार्टमा काटेको छौँ, जसको लेन्थहरू चाहिँ बराबर दिएको छ। बराबर लेन्थ भएको दुईवटा इक्वल पार्टमा चाहिँ काटेको छौँ हामीले। अनि दुईवटा मध्ये एउटा चाहिँ हामीले युज गरेका छौँ हिटरको रूपमा चाहिँ। Ratio of heat produced in half coil to that of original coil भनेर सोधिरहेको छ। सो हाफ कोइलमा कति हिट प्रड्युस हुन्छ in comparison to original coil भनेर सोधिरहेको छ। यो क्वेसन चाहिँ हिटिङ इफेक्ट अफ करेन्टको क्वेसन हो। यस्तै क्वेसन्सहरू चाहिँ डिफ्रेन्ट टाइप्सको सोधिरहेको हुन्छ ल, हाम्रो हिटको फर्मुलालाई एनालाइज गर भनेर चाहिँ। सो हामीले हिटिङ इफेक्ट अफ करेन्ट च्याप्टरलाई चाहिँ अलिअलि रिभाइज गर्छौँ, सो that यो क्वेसन अनि यस्तै रिलेटेड अरू पनि क्वेसन्सहरू इक्जाममा आयो भने चाहिँ बनाउन सकौँ भन्नको लागि चाहिँ मैले क्लासको नोट ल्याएको छु। सो हामी हिटिङ इफेक्ट अफ करेन्टमा चाहिँ सातवटा पोइन्ट, धेरैवटा पोइन्ट्सहरू डिस्कस गर्छौँ। यो चाहिँ 7 नम्बरको पोइन्टमा मैले time taken by heater to boil water भनेर डिस्कस गर्ने गर्छु। सो यसलाई नै डिस्कस गरौँ ल, यहीँबाट त्यो क्वेसन्सहरू पनि आउँछ। सो मानौँ हामीले कुनै हिटरको माथि चाहिँ केटलमा पानी बोइल हुनको लागि हालेको छ भने त्यो हिटरले जति हिट प्रड्युस गर्छ, यो वाटरले पनि त्यति नै हिट पाउँछ, प्रिन्सिपल अफ क्यालोरिमेट्री अनुसार चाहिँ। So heat produced by heater is equal to heat gained by water to boil भनेर भन्छ हामीले चाहिँ, अथवा to change its temperature by del theta। So हिटरले produce गर्ने हिट भनेको चाहिँ पावर इन्टु टाइम भयो है। पावर भनेकै हिट बाई टाइम अथवा work done by time taken हुन्छ। त्यही भएर हिट अथवा वर्क डन भनेको पावर इन्टु टाइम टेकन हुन्छ। सो हिट भनेको पावर इन्टु टाइम र वाटरले यदि हिट पाइरहेको छ भने चाहिँ त्यसको change in temperature del theta हो भने एमएस डेल थिटा भनेको चाहिँ हिटको फर्मुला हुन्छ। सो यसरी चाहिँ हामीले हिटरलाई कति हिट लाग्छ वाटर बोइल गर्नुको लागि भनेर क्वेसन्सहरूले सोध्यो भने हामीले निकाल्न मिल्छ यो फर्मुलाबाट चाहिँ, प्रिन्सिपल अफ क्यालोरिमेट्री एप्लाई गरेर। एउटा क्वेसन दिएको छ, यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नु है त। मैले सोल्युसन पनि हालिदिएको छु। इक्जाममा क्वेसन्सहरू यस्तो यस्तो सोध्न सक्छ। अब हेर, यो हिटरको बारेमा चाहिँ अरू कस्तो क्वेसन सोधिन्छ भन्दाखेरि हिटरको पावर भनेको चाहिँ हिट बाई टाइम टेकन हो, होइन? हिटरको जुन पावर दिएको हुन्छ क्वेसनमा, त्यो भनेको हिट बाई टाइम टेकन हो। हामीले हिटको फर्मुला पढेका छौँ, पावरको फर्मुला पढेका छौँ हामीले, V square divide by R हुन्छ भनेर चाहिँ, होइन? पावरको formula voltage square divide by resistance हुन्छ भनेर। अनि रेजिस्टेन्सको फर्मुला हामीलाई थाहा छ, rho L divide by A हुन्छ भनेर चाहिँ। सो यो जुन फर्मुला छ, यहाँबाट चाहिँ डिफ्रेन्ट तरिकाले क्वेसन सोध्न मिल्छ कि है। पावर भनेको हिट बाई टाइम, पावर भनेको भी स्क्वायर बाई are र रेजिस्टेन्स भनेको रो एल बाई ए। यहाँबाट चाहिँ डिफ्रेन्ट तरिकाले क्वेसन सोध्न मिल्छ। फर इक्जाम्पल हेर्न मिल्छ, यहाँ चाहिँ टाइम छ, यहाँ चाहिँ रेजिस्टेन्स छ। So time is directly proportional to resistance भन्ने पनि हामीले एउटा कन्डिसन बनाउन मिल्छ। Time is proportional to resistance इक्जाममा सोधिरहेको हुन्छ। Time is proportional to resistance वाला क्वेसन तल छ, मैले देखाउँछु। त्यस्तै हामीले हेर्न मिल्छ, यो जुन हिट भन्ने कुरा छ, heat is inversely proportional to length भन्ने पनि हामीले रिलेसन यहाँबाट पाउन सक्छौँ है। Heat is inversely proportional to length भन्ने रिलेसन पनि हामीले पाउन मिल्छ। यहाँबाट पनि क्वेसन सोधिरहेको हुन्छ। Time is directly proportional to length पनि हामीले भन्न मिल्छ। सो यहाँबाट पनि इक्जाममा क्वेसन्सहरू सोधिरहेको हुन्छ। सो तिनवटा रिलेसन चाहिँ सम्झिने है त। यो के होइन, एउटै फर्मुला हो, एउटै फर्मुलाको डिफ्रेन्ट रिलेसन्सहरू मात्रै हो। अहिले हामीले सोधेको क्वेसन भनेको चाहिँ यो heat is inversely proportional to length वाला क्वेसन चाहिँ सोधिरहेको छ। हामी सबै डिस्कस गर्छौँ ल। Time is proportional to resistance वाला क्वेसन्सहरू चाहिँ यसरी आउँछ। दुईवटा किटल दिएको हुन्छ, दुईवटा डिफ्रेन्ट वायर्सहरू दिएको हुन्छ, दुईवटा किटल दिएको हुन्छ। एउटा किटलमा बोइल गर्दाखेरि चाहिँ T1 time लाग्छ अरे, अर्को एउटा कोइलमा बोइल गर्दाखेरि T1 time लाग्छ, अर्को कोइलमा बोइल गर्दाखेरि T2 time लाग्छ। अब क्वेसन भन्छ कि हामीले कोइललाई सिरिजमा कम्बाइन गऱ्यौँ, सो बोइल गर्न कति टाइम लाग्छ भनेर। हामीले पढ्यौँ, time is proportional to resistance। So सिरिजमा रेजिस्टेन्सको जे फर्मुला हुन्छ, टाइमको पनि हामीले सेम फर्मुला हाल्छौँ। हामीले पढेको छौँ, भर्खर पढ्यौँ हामीले कि सिरिजमा रेजिस्टेन्सको फर्मुला भनेको R1 plus R2 हुन्छ। त्यही भएर टाइमको फर्मुला पनि T1 plus T2 हुनु पऱ्यो, किनभने time is proportional to resistance छ। त्यही भएर चाहिँ कोइल वानमा T1 time लाग्यो, कोइल टूमा T2 time लाग्यो भनेर क्वेसनले सोध्यो भने कोइल वान र कोइल टू यदि हामीले सिरिज कम्बिनेसनमा युज गरेको छ भने टोटल टाइम टेकन भनेको T1 plus T2 हुन्छ, सक्यो। त्यस्तै प्यारलमा युज गरेको छ भने चाहिँ रेजिस्टरको प्यारलवाला फर्मुला, जस्तो कि यो क्वेसनमा दिएको थियो 6 मिनट अनि त्यसपछि 3 मिनट लाग्छ भनेर भनेको थियो। कोइल वान र कोइल टूमा सिरिजमा कनेक्ट गरेको छ भनेपछि सिरिजमा हामी के गर्छौँ? सिरिजमा चाहिँ रेजिस्टेन्ससँग डाइरेक्टली प्रोपोर्सनल छ। सो रेजिस्टेन्सको सिरिजवाला फर्मुला लाउँछौँ, एड गरिदिनु, 6 plus 3 9 minute answer भइहाल्यो। यति सिम्पल निकाल्न मिल्छ है त। यो क्वेसन पनि छ, यहाँ पनि सिरिजमै सोधेको थियो, त्यही भएर हामीले दुईवटा टाइमलाई चाहिँ एड गरिदिएको थियौँ है। यसरी क्वेसनहरू सोध्छ। अब यो क्वेसन हेर, यो चाहिँ हामीले इक्जाममा सोधेको क्वेसन हो, मैले चाहिँ क्लासमा गराउने गर्छु है। सो म एभ्री लेक्चरमा यो क्वेसन चाहिँ गराउँछु मेरो क्लासमा। एक्ज्याक्टली सेम क्वेसन चाहिँ सोधेको छ। सो त्यही दिएको छ, एउटा हिटर कोइल छ अरे, कोइलको चाहिँ वायर हामीले मानेको छौँ, यसको लेन्थ चाहिँ एल छ अरे, यसले चाहिँ वायर बी मानेको छौँ। सो क्वेसनले के भनेको छ? यसको चाहिँ हाफ पार्ट चाहिँ हामीले कट गऱ्यौँ। हाफ पार्ट के गर्यौँ हामीले? कट गऱ्यौँ। सो हाफ पार्ट कट गरिसकेपछि यसको लेन्थ भन्ने कुरा त डिक्रिज हुन्छ, एल बाई टू हुन्छ। लेन्थ भन्ने कुरा के भयो? हाफ भयो। क्वेसनले सोधिरहेको छ कि ratio of heat produced by half coil to that of original coil। हाम्रो क्वेसनै यो हो अहिलेको।
Ratio of heat produced by half coil to original coil. So half coil भनेको चाहिँ हामीले बी लिएको छौँ अनि full coil, ratio of heat produced by half coil to B, यो फुल कोइल भनेको चाहिँ बी हो र हाफ कोइल भनेको चाहिँ ए हो। मलाई क्वेसनले एचए बाई एचबीको भ्यालु कति होला भनेर क्वेसनले सोधिरहेको छ है। Half coil, ratio of heat produced by half coil to full coil भनेर क्वेसनले सोधेको हो। सो हाफ कोइल भनेको चाहिँ हाम्रो ए मानेको छौँ, फुल कोइल भनेको बी मानेको छौँ। सो त्यसको लेन्थमा मात्रै डिपेन्ड गर्छ, त्यो पनि इन्भर्सली प्रोपोर्सनल टु लेन्थ हुन्छ भनेर हामीले फर्मुला पढेको थियौँ भर्खर, होइन? Heat is inversely proportional to length हुन्छ भनेर। सो एचए बाई एचबी सोध्यो भने एलबी भ्यालु गरेर चाहिँ हामीले 2/1 चाहिँ एन्सर निकाल्छौँ। सो हामीले माथिको जुन क्वेसन छ त्यहाँ पनि मलाई half coil to original coil नै सोधेको छ है। यो क्वेसनमा हेर्दा हाफ कोइल टु ओरिजिनल कोइल नै सोधेको छ हामीले चाहिँ। सो क्वेसन चाहिँ एक्ज्याक्टली सेम छ, मलाई half coil to original coil सोधेको छ, एन्सर चाहिँ 2:1 भयो, किनभने heat is inversely proportional to length भन्ने कुरा हुन्छ है त। सोल्युसन यहाँ छ। ल, एक्ज्याक्टली मैले क्लासमा गराउने क्वेसन। ल, यो मात्रै होइन, मलाई टाइम र लेन्थको बारेमा पनि क्वेसनले सोधिन सक्छ। सो यसरी क्वेसन्सहरू सोधिरहेको छ भने time is proportional to length भन्ने हामीले फर्मुला युज गर्छौँ अनि त्यहाँबाट क्वेसन्सहरू चाहिँ सल्भ गर्छौँ है त। क्वेसन एकचोटि हेर्नु अनि सल्भ गर्न खोज्नु। ल, सो मैले हिटिङ इफेक्ट अफ करेन्टको यो पार्ट चाहिँ डिस्कस गरेँ है। हिटरमा कुनै पनि कुरा हामीले बोइल गर्न हालेको छौँ, सो हिटर कोइल रिलेटेड क्वेसन्सहरू कसरी सोध्न सक्छ भनेर चाहिँ हामीले सबै पोर्सन्सहरू चाहिँ डिस्कस गऱ्यौँ। क्वेसन्सहरू आयो भने चाहिँ यो कोइल रिलेटेड क्वेसन चाहिँ यति नै आउँछ इक्जाममा चाहिँ। ल, मैले अगाडि बढाउँछु। अब नेक्स्ट क्वेसन हेरौँ। The maximum power drawn from the source depends upon भनेर क्वेसन सोधिरहेको छ। सो हामी करेन्ट इलेक्ट्रिसिटी पढ्दाखेरि चाहिँ म्याक्सिमम पावरको फर्मुला पढ्छौँ। पावर म्याक्सिमम पावर भनेको इएमएफको स्क्वायर गर्छौँ डिभाइडेड बाई 4 टाइम्स लोड रेजिस्टेन्स गर्छौँ है त। यो रेजिस्टेन्स अफ लोड भन्छ अहिले हामीले, लोड रेजिस्टेन्स भन्नाले एक्सटर्नल रेजिस्टेन्स भन्न खोजेको अथवा एक्सटर्नल रेजिस्टेन्स भन्न खोजेको। ल, सो म्याक्सिमम पावर को फर्मुला भनेको चाहिँ इएमएफको square divide by 4 times load resistance हुन्छ। सो म्याक्सिमम पावर चाहिँ केमा डिपेन्ड गर्छ भनेर सोध्यो भने म्याक्सिमम पावर भन्ने कुरा चाहिँ लोडको रेजिस्टेन्समा चाहिँ डिपेन्ड गर्छ है त, एक्सटर्नल रेजिस्टेन्समा डिपेन्ड गर्छ। यो सोर्स रेजिस्टेन्स भनेको इन्टर्नल रेजिस्टेन्स। सो म्याक्सिमम पावरको फर्मुलामा लोड रेजिस्टेन्स अथवा एक्सटर्नल रेजिस्टेन्स भन्ने कुरा छ। सो म्याक्सिमम पावर भन्ने कुरा चाहिँ भ्यालु अफ एक्सटर्नल रेजिस्टेन्समा चाहिँ डिपेन्ड गर्ने गर्छ है। यो म्याक्सिमम पावरको बेला जहिले पनि एक्सटर्नल रेजिस्टेन्स र इन्टर्नल रेजिस्टेन्सको भ्यालु बराबर हुन्छ ल। Resistance external is equal to resistance internal हुन्छ। सो म्याक्सिमम पावरको बेला चाहिँ एक्सटर्नल रेजिस्टेन्स र इन्टर्नल रेजिस्टेन्सको भ्यालु चाहिँ बराबर हुन्छ। यो पनि क्वेसनमा सोधिरहेको हुन्छ है त। म्याक्सिमम पावरको बेला चाहिँ एक्सटर्नल रेजिस्टेन्स र इन्टर्नल रेजिस्टेन्स बराबर हुन्छ। सो के होइन, क्वेसन फर्मुलाबाट मात्रै सोधेको छु। सो म्याक्सिमम पावर भनेको A square divide by 4 times L गर्छौँ। ल, मैले यसमा यति नै डिस्कस गरेँ। नेक्स्ट क्वेसन अगाडि बढौँ। Seebeck effect is conversion of भनेर क्वेसनले सोधिरहेको छ। सो सिबेक इफेक्टको बारेमा हामीले धेरै डिटेलमा डिस्कसन गरेका छौँ योभन्दा अगाडिको भिडियोजहरूमा चाहिँ, फेरि एकचोटि डिस्कस गरिदिन्छु। हामीले एउटा थर्मोकपल लिन्छौँ। थर्मोकपल भनेको डिफ्रेन्ट नेचरको वायरलाई एन्ड टु एन्ड कनेक्ट गर्ने। फर इक्जाम्पल यो चाहिँ आइरनको वायर हो अरे, यो चाहिँ कपरको वायर हो। सो हामीले एन्ड टु एन्ड जोडेको छ भने यसलाई हामीले थर्मोकपल भन्छौँ। यो चाहिँ जङ्सन्सहरू भयो। हामीले एउटा जङ्सनमा चाहिँ क्यान्डल हालेर हिट गर्छौँ अनि अर्को जङ्सनमा चाहिँ हामीले आइस हालेर कुल गर्दैछौँ मानौँ भने एउटा जङ्सनलाई हामीले हिट गऱ्यौँ, अर्को जङ्सनलाई कुल गऱ्यौँ। अथवा यसरी भनौँ, हामीले थर्मोकपलको जङ्सन्सहरूमा टेम्परेचर डिफ्रेन्स मेन्टेन गऱ्यो भने यो थर्मोकपलमा चाहिँ करेन्ट बग्न थाल्छ। यो थर्मोकपलमा के हुन्छ? करेन्ट बग्न थाल्छ। करेन्ट बग्न थाल्छ। करेन्टको डाइरेक्सन फिक्स हुन्छ है, जसको बारेमा मैले अगाडिको भिडियोजहरूमा चर्चा गरेको थिएँ। सो यो के थर्मोकपलमा चाहिँ करेन्ट बग्न थाल्छ यदि हामीले जङ्सन्सहरूमा चाहिँ टेम्परेचर डिफ्रेन्स मेन्टेन गरेको छौँ भने। यसलाई भन्छ हामीले सिबेक इफेक्ट भनेर चाहिँ। यो भनेको सिबेक इफेक्ट भयो। अब यसकै ठ्याक्कै उल्टो, कन्भर्जन भनेको उल्टो भन्न खोजेको, यसकै उल्टो चाहिँ पेल्टियर इफेक्ट हुन्छ कि। यसकै उल्टो के हुन्छ? पेल्टियर इफेक्ट हुन्छ। पेल्टियर इफेक्टमा पनि हामीले थर्मोकपल लिन्छौँ। यो मैले आइरनको अनि कपरको थर्मोकपल लिएँ। अब थर्मोकपल लिइसकेपछि यसमा चाहिँ मैले ब्याट्री जोडेर बाहिरबाट करेन्ट पठाउँछु थर्मोकपलमा। सो थर्मोकपलमा मैले करेन्ट चाहिँ पठाएँ है। यहाँ चाहिँ मैले के गरेँ, करेन्टलाई चाहिँ भित्र पठाएँ, करेन्टलाई भित्र पठाएँ थर्मोकपलमा। सो करेन्टलाई भित्र पठाइसकेपछि यसको एउटा जङ्सन चाहिँ हिट भइहाल्छ, एउटा जङ्सन चाहिँ हिट भइहाल्छ अनि अर्को जङ्सन चाहिँ कुल हुन्छ। सो एउटा जङ्सन तातिन्छ, अर्को जङ्सन कुल हुन्छ। यसलाई भन्छ हामीले पेल्टियर इफेक्ट भनेर। सो एकदम सिम्पल छ है। सिबेक इफेक्टमा चाहिँ हामीले जङ्सनमा टेम्परेचर डिफ्रेन्स मेन्टेन गर्छौँ अनि थर्मोकपलमा चाहिँ करेन्ट बग्न थाल्छ।
पेल्टियर इफेक्टमा चाहिँ हामीले थर्मोकपलमा करेन्ट बगाउँछौँ, अनि त्यसपछि जङ्सनमा चाहिँ एउटा जङ्सन तातिन्छ, अर्को जङ्सन चिसिन्छ। यो भनेको ठ्याक्कै उल्टो उल्टो इफेक्ट हो। सो सिबेक इफेक्ट र Seebeck effect is opposite of Peltier effect भन्ने गर्छौँ अथवा conversion of Peltier effect. So Seebeck effect चाहिँ के को कन्भर्जन हो भनेर क्वेसनले सोध्यो भने पेल्टियर इफेक्टको कन्भर्जन अथवा उल्टो हो भनेर भन्ने गर्छौँ हामीले चाहिँ। ल, यति डिस्कस गरेँ है। यो थोम्सन इफेक्ट भनेको चाहिँ एउटा हामीले अनइक्वली हिटेड वायर लिन्छौँ, अनि त्यसमा करेन्ट पठायो भने चाहिँ एकातिर हिट प्रड्युस हुन्छ कुनै कुनै ठाउँमा, कुनै कुनै ठाउँमा चाहिँ हिट एब्जर्प्सन हुन्छ। सो त्यसलाई भन्छ हामीले थोम्सन इफेक्ट। थोम्सन इफेक्टमा हामीले सिङ्गल वायर युज गरेका हुन्छौँ, जुन चाहिँ अनइक्वली हिटेड हुन्छ, एकातिर तातो एकातिर चिसो हुन्छ, तर हामीले सिङ्गल वायर चाहिँ युज गरेका हुन्छौँ। त्यो डिफ्रेन्स छ। पेल्टियर इफेक्ट र सिबेक इफेक्टमा चाहिँ हामीले थर्मोकपल युज गर्छौँ, तर थोम्सन इफेक्टमा चाहिँ सिङ्गल वायर युज गरेका हुन्छौँ। त्यो डिफ्रेन्स डेफिनेसन आयो भने जुल्स ल भनेको चाहिँ कुनै एउटा वायरमा करेन्ट पठायो भने त्यो वायर तातिन्छ, सिम्पल कुरा। त्यसलाई भन्छ हामीले जुल्स हिटिङ इफेक्ट भनेर चाहिँ। कुनै एउटा वायरमा जसको सर्टेन रेजिस्टेन्स छ, त्यो वायरमा चाहिँ हामीले हिट पठायो भने त्यो वायर तातिन्छ, त्यसलाई भन्छ हामीले जुल्स हिटिङ इफेक्ट भनेर चाहिँ। ल, केल्भिन इफेक्ट चाहिँ हामीले हेर्नु पर्दैन। सो हामीले यति कुरा चाहिँ डिस्कस गऱ्यौँ है। यो थर्मो इलेक्ट्रिसिटीमा पर्ने यो पेल्टियर इफेक्ट, थोम्सन इफेक्ट र यो सिबेक इफेक्ट, यो सबै इफेक्ट के हुन्? रिभर्सिबल इफेक्टहरू हुन्। त्यो सबै इफेक्ट के हुन्? रिभर्सिबल। यो सिबेक इफेक्ट, यो पेल्टियर इफेक्ट, अनि त्यस्तै यो थोम्सन इफेक्ट, यो तिनटै इफेक्ट भनेको चाहिँ रिभर्सिबल हुन्। के हुन्? आरइभिइआरएसआइबिएलई, रिभर्सिबल इफेक्टहरू हुन्। यो पनि सोधेर आउँछ इक्जाममा। तर यो जुन जुल्स हिटिङ इफेक्ट छ, यो जुल्स हिटिङ इफेक्ट भनेको चाहिँ इरिभर्सिबल हुन्छ। ल, यो जुल्स हिटिङ इफेक्ट के हुन्छ? आइआरआरइभिइआरएसआइबिएलई, इरिभर्सिबल इफेक्ट हुन्छ। ल, यति कुरा याद राख, इक्जामको लागि इनफ होला। ल, मैले यति डिस्कस गरेँ। नेक्स्ट क्वेसन अगाडि बढौँ। यो क्वेसन हेर। यो क्वेसन चाहिँ एक्ज्याक्टली मैले लास्ट भिडियोमा एक्सप्लेन गरेको क्वेसन छ। सेट 10मा चाहिँ, सेट 10को पार्ट 2को यति मिनटमा गएर तिमीहरूले हेऱ्यो भने चाहिँ हामीले यो एक्सप्लेनेसन चाहिँ पाउँछौँ। त्यहाँ चाहिँ दुईवटा वायरमा के हुन्छ भनेर क्वेसनले सोधेको थियो त्यो सेटमा, अनि यो सेटमा चाहिँ दुईवटा चार्जको बिचमा के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। यहाँ क्वेसनले के भनेको छ? Two streams of proton move parallel to each other. So two stream of proton यही हो, होइन? यो प्रोटोनको बिमहरू हो। दुईवटा stream parallel to each other move गर्दैछ भने यो दुईवटाको बिचमा के हुनु पऱ्यो? रिपल्सन हुनु पऱ्यो। हामीले चार्जेसहरूमा चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सलाई चाहिँ डोमिनेट गराउँछौँ। सो प्रोटोन प्रोटोनको बिचमा रिपल्सन हुन्छ। सो म्याग्नेटिक फोर्सलाई चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सले डोमिनेट गर्छ, त्यही भएर रिपल्सन हुन्छ। सो हामीले के गर्छौँ? रिपेल इच अदर भनेर एन्सर चाहिँ टिक लगाउँछौँ, रिपेल इच अदर भनेर चाहिँ, option number B. So simple छ है, मैले यो क्वेसन चाहिँ अगाडि डिस्कस गरेको थिएँ। सो त्यही भएर सबै भिडियोजहरू चाहिँ हेर्नु ल। सो हामी सबै सेट्सहरू डिस्कस गर्दै जाँदाखेरि चाहिँ अन्तिमसम्म फिजिक्सबाट इक्जाममा सोध्न सक्ने जति पनि पोसिबल क्वेसन्सहरू हुन्छ, हामी सबै क्वेसन्सहरूको चाहिँ एक्सप्लेनेसन चाहिँ गरिसकेका हुन्छौँ है त। सो त्यही भएर चाहिँ पुरानो भिडियोजहरू पनि हेर्नु, कुनै पनि भिडियो चाहिँ मिस नगर्नु। हामी सबै पोइन्टमा, सबै भिडियोमा केही न केही नयाँ पोइन्टहरू चाहिँ डिस्कस गरिरहेको हुन्छौँ र एभ्री नयाँ पोइन्टले टिप्नु है, किनभने नयाँ पोइन्ट यतिकै बोल्दिनँ, तिमीहरूको टाइम धेरै इम्पोर्टेन्ट छ, त्यो चाहिँ मलाई थाहा छ। त्यही भएर चाहिँ जे कुराहरू चाहिँ इक्जाममा सोध्ने हुन्छ त्यति मात्रै हामी डिस्कस गर्छौँ है। त्यो बाहेक हामीलाई फिजिक्समा धेरै पढेर पिएचडी गर्नु छैन, सिम्पल फन्डा छ हाम्रो। फिजिक्समा धेरै पढेर पिएचडी गर्नु छैन। फिजिक्समा चाहिँ यति क्वेसन सल्भ गर्ने, यति कन्सेप्ट याद राख्ने जतिले चाहिँ हामीलाई नाम निकाल्न मिल्छ, अनि पछि गएर चाहिँ डक्टर भनेर पेसेन्टलाई ट्रिट गर्ने हो है त। फिजिक्समा पिएचडी गर्ने होइन। त्यही भएर चाहिँ हामी जति पोइन्ट्सहरू डिस्कस गर्छौँ, एक्स्ट्रा पोइन्ट्सहरू चाहिँ एभ्री पोइन्ट इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ। त्यही भएर एभ्री पोइन्ट चाहिँ टिप्नु है। सेट्स अन्तिम अन्तिमसम्म पुग्दाखेरि चाहिँ फिजिक्समा जति क्वेसन इक्जाममा सोध्नु मिल्छ सबै क्वेसन्सहरू हामी डिस्कस गरिसकेका हुन्छौँ, 50मा 50 मार्क्स नै ल्याउने गरी चाहिँ। ल, सो यसको एन्सर भयो। जसले भिडियो मिस गरेको छ हेर्नु, अनि कमेन्टको लागि चाहिँ एकदमै thank you है त। सो यस्तै कमेन्ट्सहरू गऱ्यो भने मलाई मोटिभेसन हुन्छ फर्दर भिडियो बनाउनको लागि चाहिँ। ल, सो मैले यसमा यति डिस्कस गरेर अगाडि बढ्छु। यो क्वेसन पनि सबै क्वेसन पहिले पनि सोधिसकेको छ। क्वेसनमा चाहिँ के अरे मैले अगाडि पनि डिस्कस गरिसकेको छु। जस्तै कि यो क्वेसन हेर्दा आइरन is ferromagnetic substance भनेर सोधिरहेको छ। कुन टेम्परेचरमा चाहिँ फेरोम्याग्नेटिक सब्सट्यान्स हुन्छ भनेर क्वेसनले सोधेको हामीलाई। आइरन भन्ने कुरा चाहिँ कुन टेम्परेचरमा फेरोम्याग्नेटिक सब्सट्यान्स हुन्छ। सो हामीले सेट 10मा जब यो डायम्याग्नेटिक, प्याराम्याग्नेटिक, फेरोम्याग्नेटिक सब्सटेन्सेसहरूको डिफ्रेन्सेस डिस्कस गरिरहेको थियौँ, त्यतिखेर चाहिँ ससेप्टिबिलिटीको रिलेसन विथ टेम्परेचर हामीले डिस्कस गरेका थियौँ। हामीले हेरेका थियौँ कि डायम्याग्नेटिक सब्सटेन्सको ससेप्टिबिलिटीको भ्यालु चाहिँ स्मल हुन्छ, नेगेटिभ हुन्छ र टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ। प्याराम्याग्नेटिक सब्सटेन्सको चाहिँ ससेप्टिबिलिटी चाहिँ टेम्परेचरमा इन्भर्स रिलेसन हुन्छ, यसरी चाहिँ हुन्छ, इन्भर्स रिलेसन चाहिँ हुन्छ। Susceptibility is inversely proportional to temperature. त्यसलाई हामीले क्युरिज ल पनि भनेको थियौँ। हामीले पढेको थियौँ कि फेरोम्याग्नेटिक सब्सटेन्स चाहिँ इनिसियली टेम्परेचर बढायो भने ससेप्टिबिलिटी पनि बढ्दै बढ्दै जान्छ। एउटा सर्टेन टेम्परेचर पुगिसकेपछि, जसलाई हामीले क्युरी टेम्परेचर भनेको थियौँ, त्यो क्युरी टेम्परेचर पुगिसकेपछि त्यसपछि फर्दर टेम्परेचर बढाउने हो भने यसको ससेप्टिबिलिटी चाहिँ कम हुँदै कम हुँदै कम हुँदै जान्छ। भन्नाले यो फेरोम्याग्नेटिक सब्सटेन्स चाहिँ एबभ क्युरी टेम्परेचर पाराम्याग्नेटिक सब्सटेन्स बनिहाल्छ। यसले बिहेभियर चाहिँ पाराम्याग्नेटिक जस्तो सो गर्दछ। सो एबभ क्युरी टेम्परेचर हामीले भन्यो भने एबिओबिई एबभ यो क्युरी टेम्परेचर चाहिँ यो जुन फेरोम्याग्नेटिक सब्सटेन्स हुन्छ त्यो चाहिँ पाराम्याग्नेटिक सब्सटेन्स बनिहाल्छ। फेरोम्याग्नेटिक सब्सटेन्स बिकम्स पाराम्याग्नेटिक। हामीले ग्राफबाट पनि हेर्न मिल्छ। यो क्युरी टेम्परेचरभन्दा फर्दर हामीले टेम्परेचर बढायो भने यो फेरोम्याग्नेटिक सब्सटेन्सको जुन ग्राफ छ, यो ग्राफ फेरोम्याग्नेटिक सब्सटेन्सको हो, त्यो चाहिँ पाराम्याग्नेटिक जस्तो भइसकेको छ। So ferro becomes para above Curie temperature भन्छ हामीले चाहिँ। सो कुनै पनि फेरोम्याग्नेटिक सब्सटेन्स चाहिँ फेरोम्याग्नेटिक सब्सटेन्स कतिखेर हुन्छ भनेर सोध्यो भने क्युरी टेम्परेचरको तल हुन्छ, हैन। बिलो क्युरी टेम्परेचर चाहिँ फेरोम्याग्नेटिक सब्सटेन्स फेरोम्याग्नेटिक सब्सटेन्स बन्छ। Ferromagnetic substance remains ferromagnetic substance below Curie temperature भन्छौँ हामीले। क्युरी टेम्परेचरको तल चाहिँ फेरोम्याग्नेटिक सब्सटेन्स फेरोम्याग्नेटिक सब्सटेन्स हुन्छ। क्युरी टेम्परेचरभन्दा बढी भयो भने फेरोम्याग्नेटिक सब्सटेन्स कन्भर्ट भइहाल्छ पाराम्याग्नेटिकमा। सो क्वेसन त्यही सोधेछ, iron is ferromagnetic substance, all temperature possible छैन। क्युरी टेम्परेचरभन्दा माथि फेरोम्याग्नेटिक सब्सटेन्स चाहिँ पारा बनिहाल्छ। सो यो मिस्टेक भयो। एट एनटिपी यस्तो कुनै हामीले कन्डिसन पढेको छैनौँ। सो क्वेसन सोधिरहेको छ एबभ 760, बिलो 760। मलाई क्युरी टेम्परेचर अफ आइरन थाहा नभए पनि यो क्वेसनको अप्सन हेरेपछि मलाई थाहा भइहाल्छ कि यो 760 भनेको चाहिँ आइरनको क्युरी टेम्परेचर हो भनेर चाहिँ। किनभने हामीलाई थाहा छ बिलो क्युरी टेम्परेचर मात्रै फेरोम्याग्नेटिक सब्सटेन्स बन्ने हो, एबभ क्युरी टेम्परेचर त पारा बनिहाल्छ। क्वेसनले पक्का त्यही सोध्न खोज्यो होला। त्यही भएर चाहिँ बिलो क्युरी टेम्परेचर भन्ने कुरा चाहिँ हामीले टिक लगाउँछौँ। आइरनको लागि क्युरी टेम्परेचर भनेको 760 डिग्री सेल्सियस हुन्छ। हामीलाई यो थाहा नभए पनि हामीले अप्सनबाट चाहिँ एन्सर मिलाउन मिल्छ, किनभने एबभ क्युरी टेम्परेचर चाहिँ फेरोम्याग्नेटिक पारा बनिहाल्छ, बिलो क्युरी टेम्परेचर चाहिँ फेरोम्याग्नेटिक फेरो हुन्छ। आइरन चाहिँ कतिखेर फेरो हुन्छ भनेर सोधिरहेको छ। सो बिलो क्युरी टेम्परेचर होला पक्का, बिलो क्युरी टेम्परेचर है त। ल, सो मैले यसलाई डिस्कस गरेँ, होप सबैलाई क्लियर भयो होला। हामीले योभन्दा अझै डिटेलमा डिस्कसन चाहिँ यो डायम्याग्नेटिक, प्याराम्याग्नेटिक, फेरोम्याग्नेटिकको हामीले यो सेटमा गरेका थियौँ, मिस गरेको छ भने चाहिँ हेर्नु। एभ्री सेटमा मैले डिस्कस गर्ने एक्स्ट्रा पोइन्ट्सहरूले चाहिँ नोट गर्नु है, एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। ल, नेक्स्ट क्वेसन अगाडि बढौँ। यो हेरेर त एकचोटि मात्रै होइन, मैले दुई दुईचोटि चाहिँ डिस्कस गरिसकेको छु। यो सेट 8मा पनि डिस्कस गरेको थिएँ, सेट 10मा पनि डिस्कस गरेको थिएँ, सेट 11मा पनि सेम क्वेसन चाहिँ सोधिएको छ। सो मैले धेरैचोटि डिस्कस गरिनँ, तिमीहरूले यो सेट हेरेर आएको होला पक्का, सबैलाई थाहा होला। यो जुन सेल्फ इन्डक्टेन्स भन्ने कुरा हुन्छ त्यो चाहिँ directly proportional to number of टर्नको square हुन्छ, यसको फर्मुला है त, square of number of turn धेरै इम्पोर्टेन्ट फर्मुला हो, धेरैचोटि क्वेसन सोध्छ एक्जाममा चाहिँ। सेट 8मा पनि सोधेको छ, सेट 10मा पनि एक्ज्याक्टली सेम क्वेसन सोधेको छ क्या। हेर्नु, यही फर्मुला यहाँ छ, यही फर्मुला यहाँ छ, यही फर्मुलाबाट क्वेसन सोधेको छ। ल, नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। सेल्फ इन्डक्टेन्स अफ अ कोइल चाहिँ 5 हेनरी दिएको छ अनि current 1 ampere change to 2 ampere in 5 second भनेर भनिरहेको छ। The value of induced EMF कति होला भनेर क्वेसन सोधिरहेको छ। सो यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टरबाट क्वेसन आयो, इएमआईबाट। अन्त यस्तो क्वेसन हामीले योभन्दा अगाडिको सेटमा पनि डिस्कस गरेका थियौँ, म्युचुअल इन्डक्सनवाला क्वेसन चाहिँ तिमीलाई याद छ भने चाहिँ यो चाहिँ सेल्फ इन्डक्सनवाला क्वेसन चाहिँ सोधिरहेको छ। इएमआई कति आउँछ भनेर क्वेसन सोधिरहेको छ, इन्ड्युस्ड इएमएफ चाहिँ कति हुन्छ भनेर चाहिँ। सो यसको लागि चाहिँ हामी यो इएमआई च्याप्टरलाई सरर अलिक रिभाइज गरौँ ल, थ्योरी केही डिस्कस गरिहालौँ, सो that हामीलाई यो क्वेसन सल्भ गर्न सजिलो होस्। अनि फर्दर इक्जाममा यो च्याप्टरबाट कुनै क्वेसन आयो भने चाहिँ त्यो क्वेसन नबिग्रोस् भन्नको लागि चाहिँ हामी यो च्याप्टरलाई चाहिँ अलिअलि हेरिहालौँ, रिभाइज गरिहालौँ। सो यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टर मैले क्लासमा पढाउने नोट हो, मैले यति कुरा चाहिँ पढाउने गर्छु, यो मेरो टपिक अफ डिस्कसन हुन्छ कन्टेन्ट। सुरुमा चाहिँ हामी फ्लक्सबाट चाहिँ डिस्कस गर्छौँ। फ्लक्स भनेको number of lines of force passing perpendicularly through a given area. कुनै पनि एरियाबाट पर्पेन्डिकुलरली चाहिँ कतिवटा लाइन्स अफ फोर्स पास गरेको छ त्यो क्वान्टिटीलाई चाहिँ हामीले फ्लक्स भन्ने गर्छौँ। म्याग्नेटिक लाइन्स अफ फोर्स कतिवटा पास हुन्छ त्यसलाई हामीले म्याग्नेटिक फ्लक्स भन्छौँ। इलेक्ट्रिक लाइन्स अफ फोर्स कतिवटा पास हुन्छ त्यसलाई हामीले इलेक्ट्रिक फ्लक्स भनेर भन्ने गर्छौँ। फ्लक्सको म्याथमेटिकल फर्मुला भनेको चाहिँ B vector dot A vector भन्ने कुरा चाहिँ हुन्छ। सो बी भनेको म्याग्नेटिक फिल्डको भेक्टर अनि ए भनेको एरिया भेक्टरको डट प्रडक्ट भनेको चाहिँ फ्लक्स भन्ने कुरा हो। फ्लक्स चाहिँ स्केलर क्वान्टिटी हुन्छ ल, डट प्रडक्ट हो। सो हामीले बिए कस थिटा गर्छौँ, यदि नम्बर अफ टर्न एन छ भने चाहिँ एनबिए कस थिटा भनेको चाहिँ फ्लक्सको फर्मुला हुन्छ। यसलाई हामीले वेबरमा नाप्ने गर्छौँ एसआई सिस्टममा, अनि म्याक्सवेलमा चाहिँ सिजिएस सिस्टममा नाप्ने गर्छौँ। 1 वेबर भनेको 10 पावर 8 म्याक्सवेल हुन्छ। ठिक छ। त्यसपछि हामीले Faraday's law of electromagnetic induction भनेर डिस्कस गर्छौँ। फराडेको दुईवटा ल हुन्छ, एउटा फर्स्ट ल एउटा सेकेन्ड ल भन्ने कुरा। फर्स्ट लले के भन्छ कि कुनै पनि कोइलसँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु चेन्ज भयो भने त्यो कोइलमा चाहिँ इलेक्ट्रिसिटी अथवा इएमएफ इन्ड्युस हुन्छ। कोइलमा इलेक्ट्रिसिटी बग्नु छ भने त्यो कोइलसँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु चेन्ज हुनु पर्यो। भन्नाले magnetic field is converted into electric field भन्न खोजेको। सो म्याग्नेटिक फिल्डलाई चाहिँ इलेक्ट्रिक फिल्डमा कन्भर्ट गर्नु छ भने चाहिँ कोइलसँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु चेन्ज हुनु पर्यो। सो कोइलसँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु चेन्ज भयो भने त्यतिखेर चाहिँ त्यो कोइलमा इएमएफ इन्ड्युस हुन्छ। यसलाई भन्छ हामीले फर्स्ट ल भनेर है त।
करेन्ट निकाल्नको लागि अथवा इएमएफ निकाल्नको लागि चाहिँ फ्लक्स भन्ने कुरा चाहिँ चेन्ज हुनु पऱ्यो। सो फर्स्ट लले चाहिँ हामीलाई कज अफ इएमएफ भन्ने कुरा चाहिँ दिने गर्छ। इएमएफ चाहिँ किन प्रड्युस हुन्छ भन्ने कुरा चाहिँ यसले कज दिने गर्छ। इएमएफ चाहिँ किन प्रड्युस हुन्छ भन्ने कुरा चाहिँ यसले जानकारी दिने गर्छ। फ्लक्स चेन्ज भएको हुनाले इएमएफ प्रड्युस भएको हो भनेर यसले भन्न खोजेको हो। जबसम्म फ्लक्स चेन्ज भइरहेको हुन्छ तबसम्म चाहिँ इएमएफ प्रड्युस भइरहेको हुन्छ। फ्लक्स चेन्ज हुन छोड्यो भने इएमएफ पनि प्रड्युस हुन छोडिदिन्छ। अब सेकेन्ड लले चाहिँ अब इएमएफ त प्रड्युस भयो, अब प्रड्युस भएको इएमएफको चाहिँ म्याग्निच्युड कति हो, कति इएमएफ चाहिँ प्रड्युस भएको छ भन्ने कुरा चाहिँ सेकेन्ड लले दिने गर्छ है त। सेकेन्ड लले हामीलाई म्याग्निच्युड अफ इएमएफ दिने गर्छ, कति इएमएफ चाहिँ प्रड्युस भयो। सो सेकेन्ड लले के भन्छ कि प्रड्युस इएमएफ भन्ने कुराको value is equal to rate of change of flux भन्छ हामीले, d phi by dt। So कति इएमएफ प्रड्युस हुन्छ भन्ने कुरा डिपेन्ड गर्छ रेट अफ चेन्ज अफ फ्लक्समा चाहिँ। So E is equal to d phi by dt भन्ने कुरा हुन्छ। यसलाई भन्छ हामीले सेकेन्ड ल अफ फराडे भनेको चाहिँ, Faraday second law of electromagnetic induction भनेको चाहिँ कति इएमएफ प्रड्युस हुन्छ भन्ने कुराको म्याथमेटिकल जानकारी दिने गर्छ। So EMF produce is directly proportional to rate of change of flux भन्छ हामीले, E equal to d phi by dt भनेर भन्ने गर्छौँ। फाइ भनेको एनबिए कस थिटा भइहाल्यो। सो फ्लक्स चेन्ज गर्नको लागि नम्बर अफ टर्न चेन्ज गरे पनि भयो, बी चेन्ज गरे पनि, ए चेन्ज गरे पनि, कस थिटा चेन्ज गरे पनि है। सो जे चेन्ज गरे पनि फ्लक्स चेन्ज हुन्छ। इक्जाममा चाहिँ कुनै बेला नम्बर अफ टर्न चेन्जको फर्मुला सोधिरहेको हुन्छ, कुनै बेला बी, कुनै बेला ए, कुनै बेला कस थिटा। सो जे कुरा चेन्ज दिएको छ त्यसलाई चाहिँ डेरिभेटिभभित्र हाल्नु, जे कुरा कन्सट्यान्ट हुन्छ त्यसलाई चाहिँ बाहिर निकालेर फालिदिनु। यसरी चाहिँ हामीले इएमएफ भन्ने कुरा चाहिँ निकाल्ने गर्छौँ। अब इएमएफ आयो भने करेन्ट कति होला भनेर सोध्छ। सो करेन्ट भनेको भोल्टेज डिभाइड बाई रेजिस्टेन्स हुन्छ। So d phi by dt 1 by R गरिदिन्छ हामीले, यसरी करेन्ट निकाल्छौँ। र चार्ज भनेर सोध्यो भने चार्ज भनेको करेन्ट इन्टु टाइम हुन्छ। सो हामीले फर्मुलामा हाल्यो भने चाहिँ हामीले चार्जको value d phi divide by R पाउँछौँ। यो फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट छ, किनभने हामीले हेर्न मिल्छ चार्जको फर्मुलामा टाइम नै छैन कि। हेर्न, चार्जको formula d phi divide by resistance हो, यहाँ फर्मुलामा टाइम छँदै छैन। भन्न खोजेको यो इन्ड्युस चार्ज भन्ने कुरा चाहिँ इन्डिपेन्डेन्ट अफ टाइम हुन्छ, भेलोसिटीमा डिपेन्ड गर्दैन है त। हामीले भन्छौँ फ्लक्स भन्ने कुरा चाहिँ जति छिटो चेन्ज हुन्छ त्यति बढी इएमएफ इन्ड्युस हुन्छ, त्यति बढी करेन्ट आउँछ है। करेन्टमा पनि टाइम छ, इएमएफमा पनि टाइम थियो। सो जति छिटो चाहिँ हामीले फ्लक्स चेन्ज गराउँछौँ भन्नाले relative velocity of coil and हाम्रो म्याग्नेट चाहिँ जति धेरै हुन्छ त्यति बढी इएमएफ इन्ड्युस हुन्छ, त्यति बढी करेन्ट आउँछ, किनभने फर्मुलामा टाइम छ। तर चार्ज भन्ने कुरा चाहिँ इन्डिपेन्डेन्ट अफ टाइम हो, चार्जलाई चाहिँ फरक पर्दैन, चार्जको प्रोडक्सन चाहिँ कन्सट्यान्ट हुन्छ है। यो इन्ड्युस इएमएफ भन्ने कुरा चाहिँ रेजिस्टेन्समा डिपेन्ड गर्छ, इन्ड्युस चार्ज भन्ने कुरा पनि रेजिस्टेन्समा डिपेन्ड गर्छ, तर इएमएफ भन्ने कुरा चाहिँ रेजिस्टेन्समा फेरि डिपेन्ड गर्दैन। इएमएफको फर्मुलामा रेजिस्टेन्स छैन, इएमएफ भन्ने कुरा रेजिस्टेन्समा डिपेन्ड गर्दैन। भन्न खोजेको चाहिँ इएमएफ भन्ने कुरा ओपन सर्किटमा पनि प्रड्युस हुन्छ, किनभने रेजिस्टेन्समा डिपेन्ड गर्दैन, बग्नको लागि क्लोज पाथ चाहिँदैन। तर करेन्ट र चार्ज भन्ने कुरा चाहिँ बग्नको लागि क्लोज पाथ चाहिन्छ, त्यहाँ चाहिँ रेजिस्टेन्स छ फर्मुलामा। सो इएमएफ भनेको चाहिँ ओपनमा पनि के अरे निस्किन्छ ल। जस्तो एउटा एरोप्लेन उडिरहेको छ, सो एरोप्लेनको जुन दुईवटा हाँगा हुन्छ त्यो त ओपन हुन्छ होइन, त्यो हाँगामा पनि के हुन्छ इएमएफ भन्ने कुरा देखिन्छ। तर करेन्ट बग्नको लागि चाहिँ क्लोज सर्किट चाहिँ चाहिन्छ, रेजिस्टेन्स चाहिँ हुनु पऱ्यो। इएमएफ र करेन्टको म्याग्निच्युड भन्ने कुरा चाहिँ रिलेटिभ स्पिडमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ फर्मुलामा टाइम भएको हुनाले। यसरी क्वेसन्सहरू सोध्छ, बनाउनु है त। ठिक छ। सो यो क्वेसन पनि धेरै इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ। मलाई d phi by dt भनेको चाहिँ 1 वेबर पर मिनट दिएको छ, सेकेन्डमा लग्यो भने 1 web by 60 weber per second हुन्छ। अनि इएमएफ कति होला भनेर सोध्छ। सो इएमएफ भनेको d phi by dt हो। सो d phi by डिटीको value भनेको चाहिँ 1 बाई 6 दिएको छ, भ्यालु पुट गर्ने एन्सर बनाउने टाइपको क्वेसन हो। यस्तो वाला क्वेसन्सहरू पनि सोध्छ डेरिभेटिभवाला चाहिँ, सो प्र्याक्टिस गर्नु है त। हामीलाई क्वेसनको भ्यालु दिएको हुन्छ, यहाँ चाहिँ फ्लक्स चाहिँ यसरी चाहिँ भ्यारी गर्दैछ भनेर क्वेसन सोधेको दिएको छ, अनि इएमएफको भ्यालु के होला भन्ने क्वेसन सोधेको छ। सो हामीले फर्मुला पुट गर्ने, EMF is equal d phi by dt, अनि भ्यालु पुट गर्ने अनि सल्भ गर्ने। डेरिभेटिभ गर्नको लागि चाहिँ मैले बेसिक म्याथमेटिक्समा चाहिँ सिकाइसकेको छु है त, यो च्यानलको फर्स्ट भिडियोमा। लेन्ज ल भन्ने कुरा हुन्छ। लेन्ज लले चाहिँ जुन हामीले अघि फर्मुला हेरेको थियौँ, यो इएमएफको फर्मुला, यो फर्मुलामा यो जुन नेगेटिभ साइन छ, यो नेगेटिभ साइनले चाहिँ लेन्ज लले एक्सप्लेन गर्छ ल। सो लेन्ज लले भन्छ कि जुन इएमएफ इन्ड्युस हुन्छ, इन्ड्युस हुने इएमएफ चाहिँ यसरी इन्ड्युस हुन्छ जसले चाहिँ जे कज हो, जुन कजले गर्दाखेरि इएमएफ इन्ड्युस भएको छ त्यसलाई चाहिँ अपोज गर्न खोज्छ है त। सो त्यो भनेको लेन्ज ल हो। अनि लेन्ज ल भनेको कुरा चाहिँ कन्जर्भेसन अफ एनर्जीमा आधारित हुन्छ। लेन्ज लको डिफ्रेन्ट एक्सप्लेनेसन्सहरू छ, बुझ्नु। यो भिडियोमा बुझायो भने चाहिँ एकदम धेरै टाइम लागिहाल्छ। सो मसँग डिटेल लेक्चर पढ्छ भने चाहिँ मैले त्यहाँ यही कुरा मात्रै 1 घन्टा लगाएर एक्सप्लेन गर्छु। अनि यो पनि इम्पोर्टेन्ट क्वेसन हुन्छ इक्जाममा चाहिँ। कुनै पनि एउटा म्याग्नेटलाई हामीले क्लोज कोइलबाट पठायो भने चाहिँ त्यो म्याग्नेटको जुन एक्सलरेसन हुन्छ त्यो एक्सलरेसन चाहिँ less than acceleration due to gravity भइहाल्छ, किनभने यहाँ चाहिँ लेन्ज लले काम गर्छ, अपोजिट डाइरेक्सनमा चाहिँ यसलाई अपोज गर्न खोज्छ यसको मोसनलाई चाहिँ। यसमा इन्ड्युस हुने इएमएफले चाहिँ यो जुन म्याग्नेटको फलिङ मोसन छ त्यो फलिङ मोसनलाई अपोज गर्न खोज्छ। अपोज गर्दाखेरि चाहिँ यसको एक्सलरेसन कम भइहाल्छ।
सो सिम्पल छ, एउटा म्याग्नेटलाई हामीले भर्टिकली कुनै एउटा कोइलबाट खसायौँ अथवा कुनै एउटा कपरको पाइपबाट खसायो भने त्यो म्याग्नेटको चाहिँ स्पिड चाहिँ कम भइहाल्छ, म्याग्नेटको एक्सेलरेसन चाहिँ less than acceleration due to gravity भइहाल्छ। So A is less than चाहिँ धेरै इम्पोर्टेन्ट फर्मुला हो, यो चाहिँ ध्यान राख्ने है त। क्वेसनले यदि कोइल चाहिँ क्लोज नभएर ओपन छ भनेर सोध्यो भने ओपन कोइलमा चाहिँ करेन्ट बग्दैन, त्यही भएर इन्ड्युस्ड करेन्ट चाहिँ आउँदैन, ब्याकफ्लो चाहिँ हुँदैन, त्यही भएर चाहिँ त्यतिखेर चाहिँ ए इक्वल टु जी जान्छ है त। तर ए इक्वल टु जी चाहिँ प्रायः सोधिरहेको हुँदैन, कोइल ओपन भनेर क्वेसनले मेन्सन गरेर मात्रै ए इक्वल टु जी टिक लाउनु, तर म्याक्सिमम् क्वेसनमा चाहिँ ए is less than जी वाला क्वेसन चाहिँ सोधिरहेको हुन्छ। हामीले 100% म भनिरहेको छु, हामीले फर्दर सेट्सहरूमा चाहिँ यो क्वेसन अभियसली इन्काउन्टर गर्नेवाला छौँ नेमको मोडल इक्जाममा चाहिँ। सो ध्यान दिएर हेर्ने है यसलाई चाहिँ। So acceleration of the magnet is less than acceleration due to gravity भइहाल्छ यदि कुनै कोइल अथवा कपरको ट्युबबाट पास भइरहेको छ भने चाहिँ, यो कुरा ध्यान दिने। अर्को मोसनल इएमएफ भन्ने कुरा हुन्छ, यसको दुईवटा फर्मुला याद राख। ट्रान्सलेटरी मोसन छ भने चाहिँ कुनै पनि एउटा एल लेन्थको रड छ, त्यसलाई भी भेलोसिटीले हामीले बी म्याग्नेटिक फिल्डमा मुभ गऱ्यो भने त्यो रडमा पनि इएमएफ प्रड्युस हुन्छ र त्यो इएमएफको फर्मुला भनेको बिएलभी भन्ने कुरा हुन्छ। त्यस्तै हामीले एउटा रड लियौँ जसको लेन्थ एल छ, त्यो रडलाई हामीले अब रोटेट गर्दैछौँ बी म्याग्नेटिक फिल्डमा। सो रडलाई चाहिँ हामीले बी म्याग्नेटिक फिल्डमा रोटेट गर्दैछौँ भने त्यतिखेर पनि यो रडमा चाहिँ इएमएफ प्रड्युस हुन्छ र रडमा इएमएफ प्रड्युस भएको इएमएफ भनेको बिएफ भयो। बी भनेको चाहिँ कति म्याग्नेटिक फिल्डमा हामीले रोटेट गर्दैछौँ, ए भनेको चाहिँ यो रड रोटेट गर्दाखेरि कति एरिया कभर गर्छ भन्न खोजेको। रडको लेन्थ एल हो भने एलले चाहिँ रेडियस जस्तो काम गर्छ, त्यही भएर रोटेट गर्दाखेरि चाहिँ यसको एरिया भनेको पाई एल स्क्वायर हामीले पुट गर्नु पऱ्यो है त एरिया चाहिँ। अनि एफ भनेको चाहिँ फ्रिक्वेन्सी, यसको रोटेटिङ फ्रिक्वेन्सी कति छ। सो यो चाहिँ मोसनल इएमएफ भयो, ट्रान्सलेटेड मोसनको लागि बिएलभी र रोटेसन मोसनको लागि बिएफ। यो दुईवटा फर्मुला मात्रै सम्झिने है, इक्जाममा चाहिँ क्वेसन सोधिरहेको हुन्छ, फर्मुला मात्रै सम्झिने, अरू के होइन। बाँकी इक्जाममा के कसरी डिराइभ गर्नु भन्छ त्यसरी हामीले डिराइभ गर्छौँ, तर यो दुईवटा फर्मुला मात्रै सम्झिने, बिएलभी र बिएफ भनेर चाहिँ। ल, त्यसपछि सेल्फ इन्डक्सनको कुरा आउँछ। सो कुनै पनि एउटा कोइल छ अथवा के अरे यो सोलोनोइड छ भने चाहिँ यिनीहरू चाहिँ इन्डक्टर जस्तो काम गर्न सक्छ। इन्डक्टर भनेको करेन्टलाई रोक्छ गर्ने कुरा हो। सो इन्डक्टरमा के हुन्छ, फ्लक्स भन्ने कुरा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट हुन्छ। सो प्रोपोर्सन हटाउनको लागि चाहिँ हामीले एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ, यसलाई नै भन्छ हामीले सेल्फ इन्डक्टेन्स भनेर चाहिँ, अथवा कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन भनेर चाहिँ। So phi is equal to LI भयो, हामीले फर्मुला पढ्यौँ अघि फराडे सेकेन्ड लमा चाहिँ EMF produce is equal to minus d phi dt हुन्छ। सो फाइको ठाउँमा हामी एलआई हाल्छौँ, एल भनेको कन्सट्यान्ट हो, त्यही भएर इएमएफको formula minus L DI dt, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्मुला भयो है त। कति इएमएफ इन्ड्युस हुन्छ कुनै पनि इन्डक्टरमा भनेर सोध्यो भने त्यसको rate of change of current कति हो, त्यसलाई चाहिँ हामीले त्यो कोइलको सेल्फ इन्डक्टेन्सले मल्टिप्लाई गरिदिन्छौँ। So EMF is equal to L DI by dt भन्ने चाहिँ फर्मुला गयो। यो इन्डक्टरलाई चाहिँ हामीले हेनरीमा नाप्ने गर्छौँ अथवा वेबर पर एम्पियर भन्छौँ। डिसी छ भने डिसीको चाहिँ करेन्ट भ्यारी गर्दैन होइन, डिआई भनेको rate of change of current हो, करेन्ट चाहिँ भ्यारी गर्नु पऱ्यो, करेन्ट चाहिँ बढ्नु पऱ्यो, कम हुनु पऱ्यो, चेन्ज हुनु पऱ्यो भन्न खोजेको, करेन्ट चाहिँ चेन्ज हुनु पऱ्यो। तर डिसीमा त करेन्ट चेन्ज हुँदैन, त्यही भएर डिआईको भ्यालु जेरो हुन्छ, त्यही भएर इएमएफ जेरो हुन्छ। भन्नाले इन्डक्टर भन्ने कुरा चाहिँ डिसीमा काम गर्न सक्दैन भन्न खोजेको है। इन्डक्टर भन्ने कुरा चाहिँ डिसीमा काम गर्न सक्दैन, के अरे ब्याक इएमएफ भनौँ न, काम गर्न सक्दैन इन the sense भनेको चाहिँ ब्याक इएमएफ चाहिँ डिसीमा चाहिँ जेरो प्रड्युस हुन्छ, इएमएफ प्रड्युस चाहिँ हुँदैन भनौँ न। इन्डक्टरको चाहिँ ब्याक इएमएफ चाहिँ डिसीमा चाहिँ प्रड्युस हुँदैन, इन्डक्टर ब्याक इएमएफ चाहिँ डिसीमा प्रड्युस हुँदैन, डिसीको चाहिँ DI rate of change of current चाहिँ जेरो भइहाल्छ। त्यही भएर सेल्फ इन्डक्सन कुरा चाहिँ इलेक्ट्रिकल इनर्सिया जस्तो चाहिँ काम गर्छ। अनि कुनै पनि एउटा रड छ भने चाहिँ रड चाहिँ इन्डक्टर जस्तो कहिले पनि काम गर्न सक्दैन। इन्डक्टर जस्तो काम गर्नको लागि चाहिँ सोलोनोइडको फर्ममा चाहिँ हुनु पऱ्यो। सो सोलोनोइडले काम गर्न सक्छ, एउटा रड चाहिँ इन्डक्टर जस्तो काम गर्न सक्दैन सिङ्गल रड छ भने चाहिँ। सो अहिले क्वेसन चाहिँ यही सोधेको होला हामीले, इएमएफ निकाल भनेको छ अनि rate of change of current चाहिँ हामीलाई दिएको छ र सेल्फ इन्डक्टेन्सको भ्यालु पनि दिएको थियो। सो हामीले त्यही फर्मुला युज गरेर चाहिँ यो क्वेसन बनाउँछौँ। इम्पोर्टेन्ट छ, यस्तो क्वेसन सोधिरहेको हुन्छ इक्जाममा। सो हामीले पढ्यौँ कि इएमएफ कति हुन्छ भनेर क्वेसनले सोध्यो हामीले चाहिँ, यो इन्ड्युस इएमएफ भ्यालु कति हुन्छ भनेर हामीलाई थाहा छ। यो इएमएफको भ्यालु भनेको चाहिँ d phi divided by dt हुन्छ। अनि त्यसपछि फाइको ठाउँमा एलआई हाल्दाखेरि एल भयो, अनि डिआई डिभाइडेड बाई डिटी गर्छौँ हामीले। हामीले नेगेटिभ साइन लिएनौँ, क्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीले नेगेटिभ साइन लिइरहेको हुँदैनौँ प्रायः। नेगेटिभ साइनको अर्थ भनेको लेन्ज ललाई एक्सप्लेन गर्छ नेगेटिभ साइनले चाहिँ। सो सबै थोक क्वेसनमा दिएको छ। क्वेसन कुन चाहिँ इन्डक्टेन्स 5 हेनरी हो भनेर दिएको छ। सो हामीलाई एलको भ्यालु चाहिँ 5 हेनरी दिएको छ। सो हामीले पुट गर्छौँ, EMF is equal to 5 Henry भयो, मल्टिप्लाई गर्छौँ। डिआई भनेको change of current unit time हो। सो करेन्ट कहाँदेखि कहाँसम्म चेन्ज भएको छ, सो 2बाट 1सम्म चेन्ज भएको छ। सो 2 माइनस 1 गर्छौँ, डिभाइड कति टाइम लागेको छ, 5 सेकेन्ड लागेको छ। सो यसलाई सल्भ गऱ्यो भने हामीले 5 5 क्यान्सल भयो, 1 आयो। सो 1 भोल्ट भनेको चाहिँ हाम्रो इन्ड्युस्ड करेन्ट भयो, 1 भोल्ट चाहिँ हाम्रो इन्ड्युस करेन्ट भयो, के अरे इएमएफ भयो, 1 भोल्ट इएमएफ चाहिँ इन्ड्युस हुन्छ।
एकदम सिम्पल छ। यो डिआई भनेको चेन्ज इन करेन्ट भन्न खोजेको। सो फाइनल माइनस इनिसियल गर्छौँ र टी भनेको कति टाइममा चेन्ज भइरहेको छ। सो यसरी चाहिँ हामीले इएमएफ निकाल्ने गर्छौँ। यो फर्मुला चाहिँ सम्झिने है, E is equal to d phi by dt, फराडेको second ल अथवा E is equal to dL के अरे एल डिआई बाई डिटी भनेर चाहिँ सम्झिने, फराडेको सेकेन्ड ल। ल, मैले यसमा यति एक्सप्लेन गरेँ, होप सबैलाई क्लियर भयो होला। अब हामी नेक्स्ट क्वेसनतर्फ अगाडि बढ्छौँ। ल, यो क्वेसन हेर, यो क्वेसन पनि हामीले पहिले नै पढिसकेको क्वेसन हो। Capacitor is perfect insulator for भनेर सोधिरहेको छ। सो कुन सर्किटको लागि चाहिँ क्यापेसिटर पर्फेक्ट इन्सुलेटर हुन्छ? हामीले सेट 9 मा डिस्कस गरेका थियौँ। इन्डक्टर र क्यापेसिटरलाई यदि हामीले सर्किटमा कनेक्ट गरेको छौँ भने त्यतिखेर चाहिँ इन्डक्टर र क्यापेसिटरको पनि केही न केही रेजिस्टेन्स हुन्छ सर्किटमा। त्यो रेजिस्टेन्सलाई चाहिँ हामीले रियाक्टेन्स भनेर भनेको थियौँ। इन्डक्टरले दिने रियाक्टेन्सले हामीले रेजिस्टेन्सलाई इन्डक्टिभ रियाक्टेन्स भन्थ्यौँ र क्यापेसिटरले दिने रेजिस्टेन्सलाई चाहिँ हामीले क्यापेसिटिभ रियाक्टेन्स भन्थ्यौँ। सो क्यापेसिटरले दिने जुन रेजिस्टेन्स छ, जसलाई हामीले क्यापेसिटिभ रियाक्टेन्स छौँ, त्यसको फर्मुला भनेको चाहिँ हामीले 1 बाई ओमेगा सी भनेर लेखेका थियौँ, 1 बाई 2 पाई अनि एफसी भनेर लेखेका थियौँ। सो हामीले एसी र डिसीमा हेऱ्यो भने डिसीको चाहिँ फ्रिक्वेन्सीको भ्यालु 0 हुन्छ, डिसीको लागि एफ is equal to 0 हुन्छ। एसीको चाहिँ सर्टेन फ्रिक्वेन्सी हुन्छ, हाम्रो नेपालमा आउने एसी चाहिँ 50 हर्जको हुन्छ, तर डिसीको चाहिँ फ्रिक्वेन्सी 0 हुन्छ, डिसी भ्यारी गर्दैन, फ्लक्चुएटै गर्दैन, फ्रिक्वेन्सी किन हुनु पऱ्यो। सो डिसीको चाहिँ फ्रिक्वेन्सी भ्यालु 0 हुन्छ, डिसीको चाहिँ एफको भ्यालु 0 हुन्छ। सो डिसीको लागि चाहिँ फ्रिक्वेन्सीको भ्यालु 0 भयो भने डिसीको रियाक्टेन्स अथवा रेजिस्टेन्स भनौँ, त्यो चाहिँ इन्फाइनाइट हुनु पऱ्यो। सो एक्सको भ्यालु कति हुन्छ? इन्फाइनाइट हुन्छ डिसीको लागि। इन्फाइनाइट रेजिस्टेन्स भन्न खोजेको करेन्टलाई रोक्छ गर्छ, इन्फाइनाइट रेजिस्टेन्स इन्सुलेटरको हुन्छ। सो क्यापेसिटर चाहिँ पर्फेक्ट इन्सुलेटर कुन करेन्टको लागि काम गर्छ भन्दाखेरि चाहिँ क्यापेसिटर पर्फेक्ट इन्सुलेटर चाहिँ डिसीको लागि काम गर्छ, किनभने डिसीको फ्रिक्वेन्सी 0 हो। फ्रिक्वेन्सी 0 भएको हुनाले क्यापेसिटरले चाहिँ डिसीमा इन्फाइनाइट रेजिस्टेन्स प्रोभाइड गर्ने काम गर्छ, भन्नाले डिसी करेन्टलाई बग्न दिँदैन, इन्सुलेटर जस्तो काम गर्छ भन्छौँ हामीले। सो डाइरेक्ट करेन्टको लागि चाहिँ क्यापेसिटरले इन्सुलेटर जस्तो काम गर्ने गर्छ है। मैले यहाँ पनि लेखाएको छु, for DC F is equal to 0, X is equal to infinite हुन्छ भनेर चाहिँ मैले भिडियोमा पनि एक्सप्लेन गरेको थिएँ। यो भिडियोमा यो सँगसँगै मैले अरू धेरै इम्पोर्टेन्ट कुराहरू एक्सप्लेन गरेको थिएँ, मिस गरेको छ भने चाहिँ हेर्नु है त। सो क्यापेसिटिभ रियाक्टेन्स चाहिँ इन्फाइनाइट हुन्छ डिसीको लागि। हामीले पढ्ने बेला चाहिँ हाम्रो सरहरूले यसरी पढाउनुहुन्थ्यो कि यो चाहिँ एसी भयो, एसी के अरे क्यापेसिटर भयो होइन। सो क्यापेसिटरबाट चाहिँ मानौँ कुनै एसी आइरहेको छ, सो एसी त यसरी कुद्दै कुद्दै आउँछ नि, एसी त यसरी बग्छ होइन। सो यसरी बग्दै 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 आयो अरे, अनि आउँदाखेरि यसरी यहाँबाट छिरिहाल्छ अरे एसी भन्ने करेन्ट, तर डिसी करेन्ट त स्ट्रेट आउँछ। सो डिसी करेन्ट आउँछ अरे, डिसी करेन्टलाई यो प्लेटले रोकिदिइहाल्छ अरे डिसी करेन्टलाई चाहिँ। त्यही भएर डिसी करेन्ट चाहिँ यो क्यापेसिटरबाट पास हुँदैन, किनभने प्लेटले रोकिदिन्छ। एसी करेन्ट चाहिँ यसरी घुम्दै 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 आउँछ, यो बिचबाट छिरिहाल्छ भनेर हामीले सरले पढाउनुहुन्थ्यो सिम्पल कुरामा। जस हामीले बुझ्छौँ डिसीलाई चाहिँ यो क्यापेसिटरले के गर्छ, इन्फाइनाइट रेजिस्टेन्स प्रोभाइड गर्ने काम गर्छ। इन्फाइनाइट रेजिस्टेन्स भनेको रोकिदिन्छ भन्न खोजेको। तर एसी के हुन्छ, एसी चाहिँ यहाँबाट चाहिँ मजाले पास हुन्छ, किनभने एसीको सर्टेन फ्रिक्वेन्सी हुन्छ। सर्टेन फ्रिक्वेन्सी हुनाले चाहिँ एक्सको भ्यालु पनि सर्टेन भ्यालु आउँछ, तर इन्फाइनाइट चाहिँ हुँदैन। त्यही भएर केही न केही रेजिस्टेन्स प्रोभाइड गर्छ, तर जस पास हुन्छ एसी चाहिँ। ल, मैले यसमा एसी यति डिस्कस गरेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। यो क्वेसन हेर, value of E by M is not constant for भनेर सोधिरहेको छ। सो ई बाई एमको भ्यालु चाहिँ के कुराको लागि कन्स्ट्यान्ट हुँदैन भनेर क्वेसनले हामीले सोधिरहेको। सो हामीले क्याथोड रेज, यो अल्फा रेज, बिटा रेज र पोजिटिभ रेज सबै रेजहरूको बारेमा डिस्कस गरौँ ल हामीले चाहिँ। सो यो जुन क्याथोड रेज भन्ने हुन्छ, क्याथोड रेज भनेको चाहिँ इलेक्ट्रोनको बिम हो है त। क्याथोड रेज भनेको के हो? क्याथोड रेज भनेको चाहिँ इलेक्ट्रोनको बिम हो। इलेक्ट्रोनकै बिमलाई हामीले के भन्छौँ? क्याथोड रेज भन्छौँ। बिटा रेज भनेको पनि सेम हो, इलेक्ट्रोनको बिम नै हो है त। Beta negative, beta positive rays हुन्छ। बिटा नेगेटिभ रेज भनेको चाहिँ इलेक्ट्रोनको बिम हुन्छ, बिटा पोजिटिभ रेज भनेको चाहिँ पोजिट्रोनको बिम हुन्छ। तर जो बिटा रेज भनेको चाहिँ इलेक्ट्रोनको बिम हो भनेर भन्छौँ हामीले। अल्फा रेज भनेको चाहिँ हेलियमको न्युक्लियस भन्न खोजेको है त। यो अल्फा पार्टिकलहरू भनेको चाहिँ हेलियमको न्युक्लियस भन्न खोजेको, हेलियमको न्युक्लियस भनेको यो 2He4 भन्न खोजेको है त। यसको चार्ज अफ अल्फा पार्टिकल भनेको 2 टाइम्स चार्ज अफ प्रोटोन जति हुन्छ अथवा 2 टाइम्स चार्ज अफ इलेक्ट्रोन जति हुन्छ यसको चार्ज चाहिँ। र मास अफ अल्फा पार्टिकल भनेको 4 टाइम्स मास अफ प्रोटोन जति हुन्छ। सो यो अल्फा पार्टिकलको प्रपर्टिजहरू भयो। यसको चार्ज चाहिँ 2 टाइम्स चार्ज अफ इलेक्ट्रोन हुन्छ र मास भनेको चाहिँ 4 टाइम्स मास अफ प्रोटोन जति हुन्छ अल्फा पार्टिकलको हेलियमको न्युक्लियस हो। भन्नाले यो क्याथोड रेज भयो, बिटा रेज भयो, अल्फा रेज भयो, यिनीहरू चाहिँ फिक्स्ड रेजहरू हुन् कि फिक्स्ड रेजहरू हुन्। फिक्स्ड रेज भन्न खोजेको चाहिँ यिनीहरूको हामीलाई चार्ज पनि थाहा छ, मास पनि थाहा छ। सो हामीलाई चार्ज र मास रेसियो निकाल्न मिलिहाल्छ। ई बाई एम भनेको चार्ज र मास रेसियो भन्न खोजेको।
सो अल्फा रेजको पनि हामीले ई बाई एम निकाल्न मिल्छ, चार्ज बाई मास होइन, ई बाई एम भनेको charge by mass. So alpha रेजको त चार्ज फिक्स छ, मास पनि फिक्स छ। सो हामीले चार्ज बाई मास भन्ने कुरा चाहिँ निकाल्न मिल्छ। बिटा रेज भनेको इलेक्ट्रोन हो, त्यही भएर ई बाई एम निकाल्न मिल्छ। क्याथोड रेज भनेको पनि इलेक्ट्रोन हो, त्यही भएर इलेक्ट्रोनको सर्टेन चार्ज हुन्छ, सर्टेन मास हुन्छ, ई बाई एम निकाल्न मिल्छ हामीले। तर पोजिटिभ रेज भनेको चाहिँ कुनै फिक्स्ड रेज चाहिँ होइन कि, पोजिटिभ रेजमा चाहिँ प्रोटोन बग्छ भन्ने चाहिँ होइन। पोजिटिभ रेज भनेको चाहिँ आयन्सको रेज हो, यो भनेको चाहिँ आयन्सको रेज हो। यहाँ चाहिँ पोजिटिभ आयन्सहरू बग्छ, आयन्स होइन पोजिटिभ आयन्सहरू भनौँ, पोजिटिभ आयन्सहरू चाहिँ बग्छ पोजिटिभ रेजमा चाहिँ। हामीले ग्यास डिस्चार्ज ट्युब जतिखेर पढ्छौँ त्यो डिस्चार्ज ट्युबमा चाहिँ पोजिटिभली चार्ज जुन आयन्सहरू हुन्छ त्यो आयन्सहरू चाहिँ निस्किरहेको हुन्छ, त्यो भनेको पोजिटिभ रेज हो, आयन्सहरू हुन्छ। आयन्सको मास त फिक्स हुँदैन होइन, आयन्स त अब जुनसुकै आयन आउन सक्यो होइन। आयन भनेको त अब मानौँ मैले डिस्चार्ज ट्युबभित्र चाहिँ यदि अक्सिजन ग्यास लिएको छु भने अक्सिजनको जे पनि आयन आउन सक्यो, ओ माइनस आउन सक्यो, ओ माइनस माइनस आउन सक्यो, ओ टू माइनस आउन सक्यो, जे पनि आयन आउन सक्यो। सो त्यो आयनको रेज भनेको चाहिँ सरी यो पोजिटिभ भन्छ हामीले, पोजिटिभवाला बनाउने हो। सो ओ प्लस प्लस गरौँ, ओ टू प्लस, यसरी चाहिँ नेगेटिभ होइन पोजिटिभ रेजहरू हो। सो आयन्स भनेको चाहिँ पोजिटिभ आयन्सहरू जे पनि निस्किन पायो कि, यसको मास भन्ने कुरा चाहिँ फिक्स्ड हुँदैन है, यहाँ पनि हामीले हालेको छौँ। सो मास चार्ज जुन रेसियो हुन्छ ई बाई एम भन्ने कुरा चाहिँ त्यो चाहिँ डिपेन्ड गर्छ स्पेसिफिक ग्यास इन the ट्युबमा चाहिँ डिपेन्ड गर्छ। सो हामीले डिस्चार्ज ट्युबमा चाहिँ कुन ग्यास लिएको छौँ त्यसमा चाहिँ डिपेन्ड गर्छ ई बाई एम भ्यालु चाहिँ, किनभने डिपेन्डिङ अपन ग्यास आयन्सहरू फरक परिदिन्छ। हामीले डिस्चार्ज ट्युबबाट अक्सिजन ग्यास लिएको छ भने अक्सिजन ग्यासको आयन्सहरू आउला, हामीले डिस्चार्ज ट्युबभित्र हाइड्रोजन ग्यास लिएको छ भने हाइड्रोजन ग्यासको के अरे पोजिटिभ रेजहरू आउला, हाइड्रोजन ग्यासको आयन्सहरू चाहिँ रेज बनेर निस्केला। सो कुन ग्यास चाहिँ हामीले युज गरेका छौँ त्यो ग्यासमा चाहिँ डिपेन्ड गर्छ पोजिटिभ रेजको भ्यालु चाहिँ, कस्तो टाइपको पोजिटिभ रेज निस्किन्छ भनेर चाहिँ। पोजिटिभ रेज भनेको पोजिटिभ आयन्सहरू हो, त्यही भएर पोजिटिभ आयन्सको मास र चार्जको भ्यालु नै फिक्स भएन कि, त्यही भएर ई बाई एम चाहिँ यसको कन्सट्यान्ट हुँदैन कहिले पनि, किनभने इलेक्ट्रोन भएको भए पनि त्यसको ई बाई एम सधैँ कन्सट्यान्ट हुन्छ। अब पोजिटिभ रेज निस्किरहेको छ, हामीले अक्सिजन ग्यास युज गरेको छ भने अक्सिजनको पोजिटिभ रेज निस्किन्छ, त्यसको ई बाई एम भ्यालु फरक आउला। हाइड्रोजन ग्यास युज गरेको छ भने हाइड्रोजन ग्यासको पोजिटिभ रेज निस्किन्छ, त्यसको ई बाई एम भ्यालु फरक आउला। त्यही भएर चाहिँ पोजिटिभ रेजको भ्यालु चाहिँ पोजिटिभ रेजको चाहिँ ई बाई एम कन्सट्यान्ट हुँदैन भनेर चाहिँ हामीले भन्छौँ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन है। पोजिटिभ रेज भनेको बुझ्यो होला, ग्यासको जुन डिस्चार्ज ट्युब हुन्छ, डिस्चार्ज ट्युबमा चाहिँ हामीले प्रेसर कम गर्दै कम गर्दै गयो भने चाहिँ सर्टेन प्रेसरमा चाहिँ पोजिटिभ रेज भन्ने कुरा चाहिँ निस्किन्छ त्यहाँबाट। ल अरू कुरा यहाँ एक्सप्लेन गरिदिएको छौँ, मैले यो क्वेसनको लागि यति एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसन अगाडि बढौँ। यो क्वेसन हेर, A material particle with rest mass m naught is moving with speed of light भनेको छ। सो स्पिड अफ लाइटले चाहिँ एउटा कुनै पार्टिकल चाहिँ हिँडिरहेको छ भनेर क्वेसनले दिएको छ। स्पिड अफ लाइटले चाहिँ हिँडिरहेको छ, जसको रेस्ट मास भन्ने कुरा चाहिँ एम not छ। अनि त्यसको डिब्रोगली वेभ लेन्थ कति एसोसिएटेड हुन्छ भनेर क्वेसनले हामीलाई सोधिरहेको छ। डिब्रोगली वेभ लेन्थ एसोसिएटेड कति हुन्छ भनेर चाहिँ। सो डिब्रोगली वेभ लेन्थको बारेमा हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ। डिब्रोगली वेभ लेन्थको बारेमा हामीलाई थाहा छ। डिब्रोगली वेभ लेन्थ भनेको चाहिँ कुनै पनि पार्टिकल मुभ गर्दैछ भने त्यो पार्टिकलको चाहिँ वेभ नेचर सो गर्छ। Every particle has wave and particle nature भन्छ हामीले। सबैसँग चाहिँ पार्टिकल र वेभ नेचर हुन्छ। जस्तो हामी पनि सर्टेन भेलोसिटीले हिँड्यो भने हामीले पनि वेभ नेचर चाहिँ सो गर्छौँ, तर धेरै भेलोसिटी भयो भने मात्रै वेभ नेचर चाहिँ भिजिबल हुन्छ। हामी थोरै भेलोसिटीले हिँड्दाखेरि चाहिँ वेभ नेचर भिजिबल हुँदैन। So every moving particle has wave associated with it, र त्यो वेभको वेभ लेन्थ भन्ने कुरा चाहिँ डिब्रोगली वेभ लेन्थले चाहिँ दिने गर्छ। डिब्रोगली वेभ लेन्थको हामीले फर्मुला अगाडि पनि पढेको थियौँ। यो डिब्रोगली वेभ लेन्थ भनेको चाहिँ lambda is equal to h divide by momentum हुन्छ, अथवा एच भनेको Planck's constant divide by mass into velocity भनेको चाहिँ यो डिब्रोगली वेभ लेन्थको फर्मुला भयो। यसरी हामीले वेभ लेन्थ निकाल्छौँ। कुनै एम मासको अब्जेक्ट भी भेलोसिटीले हिँडिरहेको छ भने त्यो माससँग एसोसिएटेड डिब्रोगली वेभ लेन्थ भनेको चाहिँ एच बाई एमभी भन्ने कुरा चाहिँ हुन्छ। सो अहिले के दिएको छ, अहिले चाहिँ हामीसँग एउटा पार्टिकल छ जसको रेस्ट मास चाहिँ एम not छ, त्यो चाहिँ स्पिड अफ लाइटले हिँडिरहेको छ। सो कुनै पनि पार्टिकल यदि स्पिड अफ लाइटले हिँड्यो भने त्यसको मासमा कति चेन्ज आउँछ, त्यसको फाइनल मास कति हो त्यो कुरा निकालौँ। यो फर्मुलामा मासमा त्यो भ्यालु हालिदिने अनि त्यसको वेभलेन्थ कति हुन्छ भने हामीले इजिली निकाल्न मिलिहाल्छ है त। कुनै पनि मास यदि सर्टेन स्पिडले हिँडिरहेको छ भने त्यसको मास चाहिँ कति हुन्छ सर्टेन स्पिडमा, यदि रेस्ट मास एम not हो भने चाहिँ। सो हामीले मोडर्न फिजिक्समा यो फर्मुलाजहरू पढ्छौँ, टाइमको डाइलेसन भयो, त्यसपछि लेन्थ इन्क्रिमेन्ट, मास इन्क्रिमेन्टवाला फर्मुलाजहरू पढ्छौँ हामीले चाहिँ। सो कुनै पनि अब्जेक्टलाई यदि हामीले भी भेलोसिटीले थ्रो गरेको छ भने त्यो अब्जेक्टको रेस्ट मास एम हो भने त्यो अब्जेक्टको भी भेलोसिटीमा हिँडिरहेको मास भनेको चाहिँ यो फर्मुलाले आउँछ। त्यस्तै टाइम पिरियडको पनि फर्मुला हुन्छ। यदि रेस्टको टाइम पिरियड टी हो भने चाहिँ हामीले त्यो अब्जेक्टलाई भी भेलोसिटीले थ्रो गऱ्यो भने त्यो अब्जेक्टको टाइम भनेको चाहिँ भी भेलोसिटीमा त्यो अब्जेक्टको टाइम भनेको चाहिँ यति हुन्छ यो सी भनेको स्पिड अफ लाइट है, भी भनेको कुन भेलोसिटीमा हामीले अब्जेक्टले थ्रो गरेका छौँ। त्यस्तै लेन्थ पनि चेन्ज हुन्छ। एल not length चाहिँ रेस्टमा भएको लेन्थ हो। त्यो अब्जेक्टलाई मैले भी भेलोसिटीले थ्रो गरेँ भने त्यो अब्जेक्टको फाइनल लेन्थ भनेको चाहिँ यति आउँछ है। यो लेन्थ, मास, टाइम चाहिँ चेन्ज भइरहेको हुन्छ विथ स्पिड अफ अब्जेक्ट। अब्जेक्टलाई हामीले जति स्पिडमा थ्रो गर्छौँ, त्यति नै त्यो अब्जेक्टको चाहिँ मुभिङ मासेसहरू, मुभिङ टाइम, मुभिङ लेन्थ भन्ने कुरा चाहिँ चेन्ज हुन्छ। सो यहाँ सेम क्वेसनले भनेको छ कि एउटा अब्जेक्ट चाहिँ स्पिड अफ लाइटले हिँडिरहेको छ। सो त्यो अब्जेक्टको चाहिँ मुभिङ मास कति हुन्छ भने हामीले निकालौँ। मुभिङ मास चाहिँ मास फाइनल। यो एम not भनेको रेस्ट मास हो, डिभाइड बाई वान माइनस भी भनेकै अहिले स्पिड अफ लाइटले हिँडिरहेको छ। त्यही भएर हामीले c square divide by c square है त। सी भनेको स्पिड अफ लाइटको फर्मुलामा चाहिँ। सो भी भनेको चाहिँ त्यो अब्जेक्ट चाहिँ स्पिड अफ लाइटले हिँडिरहेको छ। सो हामीले सल्भ गऱ्यो भने यो भनेको m naught divide by root under one minus one भनेको जेरो हुन्छ। सो रुट अन्डर जेरो भनेको zero. So m naught by zero भनेको चाहिँ इन्फाइनाइट भयो भन्नाले त्यो अब्जेक्टको मुभिङ मास चाहिँ इन्फाइनाइट भइहाल्छ। यदि कुनै पनि अब्जेक्टलाई हामीले स्पिड अफ लाइटले थ्रो गऱ्यो भने त्यो अब्जेक्टको मुभिङ मास भनेको इन्फाइनाइट भइहाल्छ। यो फर्मुलामा हामीले भ्यालु पुट गरेर हाल्यो, मुभिङ मास कति भइहाल्छ? इन्फाइनाइट भइहाल्छ त्यो अब्जेक्टको चाहिँ। सो मुभिङ मास यदि इन्फाइनाइट भयो भने डी ब्रोगली वेभलेन्थ कति होला? सो हामीले एमको ठाउँमा भ्यालु हाल्छौँ, एन्सर निकाल्छौँ। सो एमको भ्यालु इन्फाइनाइट भयो भने वेभलेन्थको भ्यालु जेरो आउला। So option number C answer भयो। सो कुनै पनि एउटा पार्टिकललाई हामीले स्पिड अफ लाइटले थ्रो गऱ्यो भने त्यो पार्टिकलको मुभिङ मास भनेको चाहिँ स्पिड अफ लाइटमा थ्रो गर्दाखेरि त्यतिखेरको मास भनेको इन्फाइनाइट हुन्छ र मास इन्फाइनाइट भएको हुनाले चाहिँ वेभलेन्थ भन्ने कुरा चाहिँ जेरो आएको, डी ब्रोगली वेभलेन्थ। ल, यो क्वेसन मैले यति नै एक्सप्लेन गरेँ। सिम्पल छ है क्वेसन चाहिँ। अब नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। यो क्वेसन हेरेर के भनेको छ? यो क्वेसनले सोधिरहेछ, दिएको छ कि ionization energy of hydrogen atom चाहिँ 13.6 इलेक्ट्रोन भोल्ट हो भनेर दिएको छ हामीलाई है त। यो हाइड्रोजन एटमको चाहिँ आयोनाइजेसन एनर्जी चाहिँ 13.6 इलेक्ट्रोन भोल्ट हो भनेर हामीलाई क्वेसनले दिएको छ। हाइड्रोजन एटमको चाहिँ आयोनाइजेसन एनर्जी 13.6 इलेक्ट्रोन भोल्ट हो भनेर दिएको छ। अनि hydrogen atom in the ground state are excited by monochromatic radiation of photon energy 12.1 electron भोल्टले चाहिँ हामीले एक्साइट गरेको छौँ। The number of spectral line emitted भनेर सोधेको छ। कतिवटा स्पेक्ट्रल लाइन इमिट हुन्छ भनेर क्वेसन सोधिरहेको छ। सो क्वेसन एकदम सिम्पल छ। हामीलाई यसको लागि चाहिँ एटोमिक स्ट्रक्चर च्याप्टरमा जुन हामीले एनर्जीको फर्मुला पढ्छौँ, त्यो फर्मुला चाहिँ सम्झिनु पर्ने हुन्छ है त। हामीले एटोमिक स्ट्रक्चर च्याप्टरमा चाहिँ यो एनर्जी कुन अर्बिटमा छ भनेर चाहिँ त्यसको फर्मुला पढ्छौँ। हामीले नेगेटिभ एनर्जी हुन्छ, माइनस अनि 13.6 हाल्छौँ हामीले चाहिँ, 13.6 डिभाइडेड बाई एन स्क्वायर गर्छौँ। यो चाहिँ इलेक्ट्रोन भोल्टमा आउँछ। एन भनेको चाहिँ कुन अर्बिटमा हामीले एनर्जी हेर्न खोजेको, यो फर्मुला चाहिँ सम्झिने है। रेडियसको फर्मुला हुन्छ, रेडियसको चाहिँ directly proportional to n square हुन्छ र यो एनर्जी भनेको चाहिँ inversely proportional to n square भन्ने कुरा छ। रेडियस चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एन हुन्छ है त। एन डाइरेक्टली प्रोपोर्सनल, एनर्जी चाहिँ inversely proportional to n square हुन्छ, यो फर्मुला चाहिँ। सो यो फर्मुलाबाट हामी यो क्वेसन बनाउँछौँ ल। सो हामीलाई यदि फर्स्ट अर्बिटको एनर्जी निकाल्नु पऱ्यो भने चाहिँ, मलाई एनर्जी फर्स्ट अर्बिटको निकाल्नु पऱ्यो भने मैले minus 13.6 divide by वानको स्क्वायर गर्छु भन्नाले माइनस 13.6 हाम्रो इलेक्ट्रोन भोल्ट जान्छ। यति चाहिँ फर्स्ट अर्बिटको एनर्जी भयो। यहाँ हेर्नु मिल्छ, यो चाहिँ एन is equal to one भन्नाले फर्स्ट अर्बिट। सो फर्स्ट अर्बिटको एनर्जी भनेको चाहिँ minus 13.6 electron volt छ। त्यस्तै हामीले सेकेन्ड अर्बिटको एनर्जी निकाल्यो भने ई टूको भ्यालु भनेको चाहिँ minus 13.6 divide by टूको स्क्वायर गर्छौँ। सो टूको स्क्वायर भनेको फोर हो। सो 13.6लाई फोरले डिभाइड गरे पनि minus 3.4 electron volt जान्छ भन्नाले यो सेकेन्ड अर्बिटको n is equal to two, second अर्बिटको energy भनेको minus 3.4 electron volt भयो। त्यस्तै हामीले थर्ड अर्बिटको एनर्जी निकाल्यो भने E three is equal to minus 13.6 divide by थ्रीको square गर्छौँ भन्नाले minus 13.6 divide by nine गऱ्यो भने 1.51 electron volt आउँछ नेगेटिभ वाला। सो 1.51 electron volt भनेको चाहिँ यो थर्ड अर्बिटको एनर्जी हो ल। यो थर्ड अर्बिट, यो सेकेन्ड अर्बिट, यो चाहिँ फर्स्ट अर्बिट भयो। सो क्वेसन अहिले के भनेको छ? ल, क्वेसन हेरौँ, एकदम सिम्पल छ। क्वेसन भनेको छ कि आयोनाइजेसन एनर्जी हाइड्रोजन एटमको 13.6 हो। हामीले हाइड्रोजन एटम नै पढ्छौँ, अरू एटमको बारेमा हामीलाई क्वेसनले सोध्दैन। हाम्रो सिलेबसमै मोनो एटोमिक के अरे मोनो इलेक्ट्रोनिक आयन्सहरू पढ भनेको छ हामीलाई। सो हाइड्रोजन एटम चाहिँ बेस्ट हो हामीले पढ्ने। सो हामीले पढ्ने भनेको हाइड्रोजन एटम हो। इक्जाममा हाइड्रोजन एटमबाटै क्वेसन आउँछ, अरू एटम्सहरूको क्वेसन चाहिँ हामीलाई दिँदैन। सो हाइड्रोजन एटमको आयोनाइजेसन एनर्जी 13.6 हामीलाई थाहा छ। आयोनाइजेसन भनेको चाहिँ यो फर्स्ट अर्बिटबाट कुनै पनि एउटा इलेक्ट्रोनलाई चाहिँ निकालेर इन्फाइनाइट डिस्टेन्ससम्म पुर्याउनु। इन्फाइनाइट भनेको त्यसको एट्र्याक्सन फोर्सबाट बाहिर निकाल्नको लागि चाहिने एनर्जीलाई चाहिँ हामीले आयोनाइजेसन एनर्जी भन्छौँ। सो हाइड्रोजनको फर्स्ट अर्बिटको इलेक्ट्रोन 13.6 छ भने यहाँबाट चाहिँ इन्फाइनाइटमा लानको लागि चाहिँ हामीलाई कति एनर्जी चाहिन्छ त? 13.6 इलेक्ट्रोन भोल्ट जतिकै एनर्जी हामीले एड गऱ्यो भने यसको टोटल एनर्जी जेरो भइहाल्छ। टोटल एनर्जी जेरो हुने भनेको इन्फाइनाइट पुगिहाल्यो। सो आयोनाइजेसन एनर्जीको अर्थ भनेको चाहिँ फर्स्ट अर्बिटबाट कति हामीलाई चाहिन्छ एनर्जी बाहिर निकाल्नको लागि चाहिँ। सो 13.6 इलेक्ट्रोन भोल्ट यहाँको नेगेटिभ एनर्जी छ भने त्यति एनर्जी थप्यो भने जेरो भइहाल्छ। जेरो भनेको स्पेसको एनर्जी हो है त। जहिले पनि अर्बिट बढ्दै गयो भने एनर्जी कम हुँदै कम हुँदै जान्छ ल।
के अरे बढ्दै बढ्दै जान्छ। नेगेटिभ भ्यालु भनौँ कम हुन्छ, पोजिटिभ भ्यालु चाहिँ बढ्दै जान्छ। सो फर्स्ट अर्बिटको एनर्जी चाहिँ -13.6 छ, यो भ्यालु कम हो। हामी जति हायर अर्बिटमा जान्छौँ त्यति चाहिँ एनर्जी कम हुँदै कम हुँदै के अरे बढ्दै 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 जान्छ र इन्फाइनाइट अर्बिटमा पुगिसकेपछि एनर्जी चाहिँ जेरो भइहाल्छ। इन्फाइनाइट भन्न खोजेको स्पेस भन्न खोजेको, आउट अफ एट्र्याक्सन भन्न खोजेको, त्यो न्युक्लियसको एट्र्याक्सन बाहिर पुग्यो भने चाहिँ एनर्जी चाहिँ के अरे जेरो भइहाल्छ। जेरो एनर्जी भनेको सबसे म्याक्सिमम एनर्जी हो, त्यो भनेको आउटसाइड the attraction force हो। एट्र्याक्सन छ भने चाहिँ एनर्जी नेगेटिभ नै हुन्छ जहिले पनि चाहिँ। सो अर्बिट बढ्दै गयो भने एनर्जी बढ्दै जान्छ, नेगेटिभ भ्यालु कम हुँदै जान्छ भन्नाले एनर्जी बढ्दै जान्छ। सो क्वेसनले के भन्छ, हाइड्रोजन एटम चाहिँ ग्राउन्ड स्टेटमा छ। सो ग्राउन्ड स्टेटमा हाइड्रोजन एटम यहाँ छ अरे, अहिले चाहिँ यहाँ छ हाइड्रोजन एटम। अनि यो हाइड्रोजन एटमलाई चाहिँ हामीले 12.1 इलेक्ट्रोन भोल्ट एनर्जी दियौँ बाहिरबाट। सो 12.1 इलेक्ट्रोन भोल्ट एनर्जी दियो भने यहाँको हाइड्रोजन एटम चाहिँ कहाँसम्म पुग्छ भनेर हामीले हेरौँ न त। किनभने हामीलाई थाहा छ हाइड्रोजन एटम यदि ग्राउन्ड स्टेट भनेको फर्स्ट अर्बिटमा छ भने त्यसलाई चाहिँ 13.6 इलेक्ट्रोन भोल्ट दियो भने यो त स्पेसमा पुगिहाल्छ, बाहिर पुगिहाल्छ। तर हामीले 12.1 इलेक्ट्रोन भोल्ट मात्रै एनर्जी दिएको छ भने यो चाहिँ अब कहाँसम्म चाहिँ जम्प गर्छ, यो सेकेन्ड अर्बिटमा पो जान्छ कि थर्डमा पो जान्छ कि फोर्थमा पो जान्छ कि, सो कहाँसम्म जान्छ भनेर चाहिँ हामीले हेर्छौँ। अनि त्यहाँबाट चाहिँ हामीले स्पेक्ट्रल लाइन चाहिँ क्यालकुलेट गर्छौँ ल। सो कहाँसम्म जान्छ भनेर चाहिँ हामी हेरौँ है त। सो हामीले 12.1 इलेक्ट्रोन भोल्ट दियौँ, त्यही भएर यो हाइड्रोजन एटमसँग हुने नेट एनर्जी, टोटल एनर्जी भनेको चाहिँ फर्स्ट ग्राउन्ड स्टेटको चाहिँ 13.6 इलेक्ट्रोन भोल्टको, हामीले ग्राउन्डबाट चाहिँ 12.1 एड गरेका छौँ। सो ग्राउन्ड स्टेटको एनर्जी भनेको चाहिँ 13.6 इलेक्ट्रोन भोल्ट भयो, त्यहाँबाट चाहिँ हामीले 12.1 इलेक्ट्रोन भोल्ट एनर्जी एड गऱ्यौँ। सो 13.6मा हामीले 12.1 एड गऱ्यो भने यो त नेगेटिभ एनर्जी हो, हामीले प्लस एड गऱ्यौँ। सो एड गर्दाखेरि चाहिँ हामीले 1.5 जति चाहिँ पाउँछौँ, 1.5 इलेक्ट्रोन भोल्ट जति चाहिँ पाउँछौँ। सो 1.5 इलेक्ट्रोन भोल्ट चाहिँ अब त्यो हाइड्रोजन त्यो इलेक्ट्रोनसँग चाहिँ एसोसिएटेड एनर्जी भनेको चाहिँ अब -1.5 इलेक्ट्रोन भोल्ट रहेछ। हामीले ग्राउन्ड स्टेटको इलेक्ट्रोनलाई चाहिँ 12.1 इलेक्ट्रोन भोल्ट एनर्जी दिँदाखेरि चाहिँ यो ग्राउन्ड स्टेटको जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोनले एनर्जी पाइसकेपछि हायर अर्बिटमा जान्छ अभियसली। सो त्यो इलेक्ट्रोन चाहिँ एक्साइट भएर चाहिँ र 1.5 पुगेको छ भन्नाले यहाँ पनि पुगेको छैन, यहाँ पुगेको छ। सो इलेक्ट्रोन चाहिँ यहाँ पुगिसक्यो भन्न खोजेको, एन is equal to 3मा चाहिँ इलेक्ट्रोन पुगिसकेको छ। अघिसम्म इलेक्ट्रोन चाहिँ यहाँ ग्राउन्ड स्टेटमा थियो, यो चाहिँ इलेक्ट्रोनको इनिसियल ठाउँ भयो। इलेक्ट्रोन चाहिँ अब पुगेर चाहिँ एन is equal to 3मा पुगिसकेको छ। इलेक्ट्रोनको फाइनल ठाउँ भनेको चाहिँ एन is equal to 3मा पुगिसकेको छ, इलेक्ट्रोन चाहिँ यहाँ पुगिसक्यो है त। हामीले इलेक्ट्रोनलाई 12.1 इलेक्ट्रोन भोल्ट दिँदाखेरि चाहिँ यो ग्राउन्ड स्टेटको इलेक्ट्रोन चाहिँ जम्प गरेर अब एन is equal to 3मा third अर्बिटमा पुगिसकेको छ इलेक्ट्रोन चाहिँ। सो इक्जाममा यतिसम्म पनि क्वेसन सोधिरहेको हुन्छ ल, हामीले यति एनर्जी सप्लाई गर्यो भने इलेक्ट्रोन चाहिँ कुन अर्बिटमा गएर बस्छ भनेर पनि क्वेसन सोधिरहेको हुन्छ। सो हामीले 12.1 इलेक्ट्रोन भोल्ट सप्लाई गर्दाखेरि चाहिँ इलेक्ट्रोन चाहिँ थर्ड अर्बिटमा गएर बसिरहेको छ भनेर हामीले भन्यौँ, इलेक्ट्रोन चाहिँ थर्ड अर्बिटमा बसिरहेको छ। यतिसम्म पनि क्वेसन सोधिन्छ ल इक्जाममा। अहिले चाहिँ हामीले नम्बर अफ स्पेक्ट्रल लाइन निकाल भने हो। सो अब थर्ड अर्बिटमा कुनै पनि इलेक्ट्रोन छ भने यहाँबाट चाहिँ इलेक्ट्रोनले कतिवटा स्पेक्ट्रल लाइन्सहरू निकाल्छ भनेर क्वेसन सोधे हो, इमिसन स्पेक्ट्रा छ। सो इमिसन स्पेक्ट्रा निकाल्नको लागि चाहिँ यो एक्साइटेड स्टेटको इलेक्ट्रोन चाहिँ ग्राउन्डमा आउनु पर्यो। सो ग्राउन्डमा आउने बाटो कतिवटा छ त्यतिवटै स्पेक्ट्रल लाइन्सहरू आउँछ ल। सो सिम्पल छ, यदि एन is equal to 3मा छ भने चाहिँ यहाँबाट 2मा जम्प गर्न सक्यो, यहाँबाट डाइरेक्टली 1मा जम्प गर्न सक्यो, यो 2को पनि 1मा जम्प गर्न सक्यो। सो तिनवटा स्पेक्ट्रल लाइन आउँछ ल। यहाँको इलेक्ट्रोन यदि यहाँ जम्प गर्यो भने एक तरिकाको स्पेक्ट्रमहरू इमिट हुन्छ, यहाँको इलेक्ट्रोन फेरि ग्राउन्डमा जम्प गर्यो भने त्यसले पनि एक तरिकाको स्पेक्ट्रा निकाल्छ, र मानौँ यहाँको इलेक्ट्रोन डाइरेक्टली 1मा जम्प गर्यो भने त्यसले एक तरिकाको स्पेक्ट्रा निकाल्छ भन्नाले जम्मा 3 तरिकाको स्पेक्ट्रा पोसिबल छ। So number of spectral line चाहिँ 3वटा हुन्छ। सो अप्सन नम्बर सी हामीले टिक लाउँछौँ है। स्पेक्ट्रल लाइन क्यालकुलेट गर्न सिम्पल छ ल। सो कहाँबाट झरिरहेको छ त्यो अनुसार हामीले स्पेक्ट्रल लाइन क्यालकुलेट गर्छौँ ल। मानौँ एन is equal to 2बाट चाहिँ यदि ग्राउन्डमा आइरहेको छ भने एन is equal to 2बाट an is equal to 1मा झरिरहेको छ। सो 2बाट 1मा झरिरहेको छ भने there is only one possibility, एक तरिकाको मात्रै रे निकाल्न मिल्छ। त्यही भएर स्पेक्ट्रा चाहिँ कतिवटा आउँछ, एउटा मात्रै स्पेक्ट्रा आउँछ यो केसमा चाहिँ है। नम्बर अफ स्पेक्ट्रा सोधिरहेको हुन्छ, हामीले यसरी क्यालकुलेट गर्छौँ। यो केसमा चाहिँ 1 स्पेक्ट्रा आउँछ। त्यस्तै यदि एन is equal to 3बाट an is equal to 1मा झरिरहेको छ, सो 3बाट यदि ग्राउन्डमा जान खोजिरहेको छ भने एन is equal to 3बाट चाहिँ यदि ग्राउन्डमा निस्किन खोजिरहेको छ भने यो 3बाट चाहिँ 1मा आउन खोजिरहेको छ भने सो 3बाट सुरुमा यहाँ आउँछ, कतिवटा पोसिबिलिटी हुन्छ। सो 3बाट 2मा जान सक्यो, फेरि 2बाट 1मा, सो एउटा पोसिबिलिटी, दुईवटा पोसिबिलिटी, अनि 3बाट डाइरेक्टली 1मा गयो भने एउटा पोसिबिलिटी भन्नाले जम्मा तिनवटा टाइप्सको स्पेक्ट्रा आउन सक्छ। सो हामीले के गर्छौँ, 3 एसपिसिटिआर स्पेक्ट्रा गर्छौँ। त्यस्तै यदि एन is equal to 4बाट an is equal to 1मा jump गर्दैछ भने, भन्नाले यो 4बाट यो ग्राउन्डमा जम्प गर्दैछ भने 1मा जम्प गर्दैछ भने कतिवटा स्पेक्ट्रा आउँछ भनेर एक्जामले सोधिरहेको हुन्छ। सो 4बाट 3मा आउन सक्यो, यो चाहिँ एउटा भयो, एउटा स्पेक्ट्रा। त्यसपछि 3बाट 2मा अनि 2बाट 1मा, सो तिनवटा स्पेक्ट्रा यहाँबाट बन्यो।
अनि त्यसपछि जुन रे चाहिँ थ्रीमा आएको छ, सो त्यो थ्रीबाट डाइरेक्टली वानमा पनि आउन सक्यो। सो चारवटा बन्यो। अनि चारवटा बनिसकेपछि त्यसपछि अब हामीले हेर्छौँ, यहाँबाट जुन फोरबाट थ्रीमा गयो एउटा, त्यसपछि थ्रीबाट तलतिर दुईवटा, अनि जुन वान टूमा आएको छ त्यो टूबाट चाहिँ फेरि वानमा आउन सक्यो। यसरी चाहिँ कतिवटा स्पेक्ट्रा बन्छ भनेर चाहिँ हामीले हेर्ने गर्छौँ है त, नम्बर अफ स्पेक्ट्रा भन्ने कुरा चाहिँ। सो कहाँबाट तलतिर झरिरहेको छ त्यही अनुसारले कतिवटा स्पेक्ट्रा बन्छ भनेर चाहिँ हामीले हेर्छौँ है त। सो फोरबाट भयो भने एउटा यहाँ, त्यसपछि यहाँ आइसक्यो भने चाहिँ दुईवटा अनि तिनवटा, यहाँबाट यहाँ आएको रे चाहिँ फेरि तलतिर आउन सक्छ। सो एक दुई तिन अनि चारवटा, अनि एउटा चाहिँ यहाँबाट आएको रे चाहिँ डाइरेक्टली आउन सक्छ। सो जम्मा पाँचवटा चाहिँ बनाउँछ, यहाँबाट फोरबाट डाइरेक्टली तल पनि जान सक्छ। सो जम्मा पाँचवटा चाहिँ बनाउँछ है त। सो यसको एन is equal के गर्छौँ हामीले, फाइभवटा स्पेक्ट्रा गर्छौँ। स्पेक्ट्राको फर्मुला पनि छ ल, नम्बर अफ स्पेक्ट्रा कति हुन्छ भनेर सोध्यो भने यो नम्बर अफ स्पेक्ट्रा भनेको चाहिँ हामीले एन अनि त्यसपछि n minus one divide by two पनि गर्न मिल्छ है त। सो एनको हामीले खालि भ्यालु हाल्नु पऱ्यो अनि कतिवटा स्पेक्ट्रा बन्छ भनेर चाहिँ हामीले हेर्न मिल्छ। जस्तो कि टूबाट आइरहेको छ भने चाहिँ टू, अनि त्यसपछि टू माइनस वान भनेको वान भयो, सो टू बाई टू भनेको वान, एउटा स्पेक्ट्रा आउँछ। थ्रीबाट आइरहेको छ भने चाहिँ थ्री माइनस वान भनेको टू, टू टू क्यान्सल, सो तिनवटा स्पेक्ट्रा बन्छ। त्यो चारबाट आइरहेको छ भने पाँचवटा स्पेक्ट्रा बन्छ। सो यो फर्मुलाबाट नम्बर अफ स्पेक्ट्रा कति हुन्छ भनेर पनि हामीले निकाल्न मिल्छ, त यसरी क्यालकुलेट गरेर निकाल्दा पनि हुन्छ है त। सो बुझ्नु पऱ्यो, यो फर्मुला पनि इम्पोर्टेन्ट छ, नम्बर अफ स्पेक्ट्रा क्यालकुलेट गर्ने फर्मुला चाहिँ। ल, सो मैले यो क्वेसनमा यति डिस्कस गरेँ, होप सबैलाई क्लियर भयो होला। हामीले एनर्जीको चाहिँ कुरा गर्दैछौँ है। ग्राउन्ड लेभलमा एनर्जी नेगेटिभ हुन्छ एट्र्याक्सन भएको हुनाले, जति हायर जान्छौँ त्यति नै एनर्जीको भ्यालु बढ्दै बढ्दै बढ्दै, अथवा यसरी भनौँ come and negative, come negative, come negative, come negative हुँदै जान्छ। इन्फाइनाइटमा पुगिसकेपछि एनर्जीको भ्यालु चाहिँ जेरो हुन्छ र जेरो भनेको लार्जेस्ट भ्यालु अफ एनर्जी हो, अरू सबै नेगेटिभ हुन्छ, जेरो भनेको लार्जेस्ट भ्यालु हो। सो यसरी चाहिँ हामी गर्छौँ है त। सो आयोनाइज गर्नको लागि चाहिँ एनर्जी जेरो पुर्याउनु पऱ्यो। त्यस्तै हामी ग्राभिटेसन च्याप्टरमा पढ्छौँ स्केप भेलोसिटी भन्ने कुरा चाहिँ। सो स्केप गराउनको लागि चाहिँ एनर्जी जेरो बनाउनु पऱ्यो भन्न खोजेको है। सो त्यस्तो क्वेसन्सहरू फर्दर आयो भने चाहिँ हामी डिल गरौँला, अहिले यसमा यति चर्चा गरौँ, अब अगाडि बढौँ। क्वेसन नम्बर 171मा हेरौँ है त। सो 171मा हामीले भनिरहेको छ कि हाइड्रोजन एटम्सले चाहिँ एक्सरे इमिट गर्दैन किन भनेर क्वेसनले सोधिरहेको छ। हाइड्रोजन एटमले एक्सरे, सो एक्सरे इमिट गर्नको लागि चाहिँ बेसिकली ऊ टाइपको एक्सरे, क्यारेक्टरिस्टिक्स टाइप्सको एक्सरेहरू चाहिँ जतिखेर इमिट भइरहेको हुन्छ त्यतिखेर चाहिँ हायर अर्बिटबाट लोवर अर्बिटमा इलेक्ट्रोन जम्प गर्दाखेरि त्यहाँबाट चाहिँ केही एनर्जी रेडिएसन हुन्छ। त्यो रेडिएसन्सलाई नै हामीले क्यारेक्टरिस्टिक्स एक्सरे स्पेक्ट्रम भन्छौँ होइन। हाम्रो यो एक्सरे जुन हुन्छ त्यो चाहिँ टु टाइप्सको हुन्छ, एउटा चाहिँ कन्टिन्युसवाला हुन्छ, एउटा चाहिँ क्यारेक्टरिस्टिक्सवाला हुन्छ। यो क्यारेक्टरिस्टिक्सवाला एक्सरे आउनु भनेको चाहिँ हायर अर्बिटबाट यदि कुनै इलेक्ट्रोन चाहिँ जम्प गरेर लोवर अर्बिटमा पुगिरहेको छ भने, केही कुरा पनि हायर अर्बिटबाट लोवर अर्बिटमा जम्प गर्यो भने त्यहाँबाट एनर्जी रेडिएसन हुन्छ, एनर्जी निस्किन्छ। अनि त्यही एनर्जी रेडिएसन नै एक्सरेको फर्ममा देखिने हो। सो यसरी हामीले एक्सरेको क्यारेक्टरिस्टिक्स स्पेक्ट्रा डिफ्रेन्ट टाइप्सको पढ्छौँ, के अल्फा, के बिटा, के गामा भन्ने हुन्छ। त्यो डिपेन्ड गर्छ कहाँबाट कहाँ चाहिँ जम्प गरिरहेको छ भनेर चाहिँ, कुन हायर अर्बिट लेभलबाट चाहिँ कुन लेभल लोवर अर्बिट लेभलमा चाहिँ जम्प गर्दैछ, त्यो अनुसारले चाहिँ एक्सरेको स्पेक्ट्राहरू आउँछ। सो फन्डा के हुन्छ भन्दाखेरि हामीले हाइड्रोजन एटम लियो भने हाइड्रोजन एटमको एनर्जी लेभलहरू एकदमै नजिक छ होइन। हाइड्रोजन एटमको चाहिँ एकदम सानो हुन्छ hydrogen atom. So hydrogen atom लियो भने यसको एनर्जी लेभल्सहरू चाहिँ नजिक नजिक छन् कि एनर्जी लेभल के छन्, नजिक नजिक छन् भन्नाले यो इन्फाइनाइटको एनर्जी हेऱ्यो भने इन्फाइनाइटको एनर्जी जेरो मान्यो भने यो फर्स्ट अर्बिटको एनर्जी भनेको चाहिँ -13.6 इलेक्ट्रोन भोल्ट मात्रै छ कि यो फर्स्ट अर्बिटको एनर्जी। भन्नाले यदि कुनै एउटा इलेक्ट्रोन मानौँ एक्साइट भएर इन्फाइनाइटमै पुग्यो अरे, अनि त्यहाँबाट चाहिँ फेरि फर्किँदाखेरि चाहिँ ग्राउन्ड स्टेटमा फर्किने बेला चाहिँ त्यहाँबाट जुन निकाल्ने रेडिएसन हुन्छ त्यो रेडिएसन चाहिँ 13.6 इलेक्ट्रोन भोल्टको निस्किन्छ र यो रेडिएसनको जुन एनर्जी छ त्यो एनर्जी चाहिँ एक्सरेको रेन्जमा पर्दैन है। हाइड्रोजन एटमको मानौँ इन्फाइनाइट डिस्टेन्सबाटै इन्फाइनाइट अर्बिटबाटै यदि कुनै इलेक्ट्रोन चाहिँ ग्राउन्ड अर्बिटमा जम्प गर्दैछ भने त्यसले 13.6 इलेक्ट्रोन भोल्ट जतिको एनर्जी निकाल्छ र त्यो एनर्जी भनेको चाहिँ एक्सरेको एनर्जी चाहिँ होइन, एक्सरेको एनर्जी योभन्दा पनि पावरफुल हुन्छ। सो के छ यहाँ चाहिँ यो जुन हाइड्रोजन एटम्सहरू छन् यो एटम्सहरूको चाहिँ अर्बिटहरू जुन छ त्यो अर्बिटहरू चाहिँ एकदमै नजिक भयो भन्न खोजेको। नजिक भएको हुनाले चाहिँ धेरै डिफ्रेन्स अफ एनर्जी हुन पाएन, त्यही भएर चाहिँ थोरै एनर्जीको रेडिएसन निस्किन्छ, त्यो एनर्जी चाहिँ एक्सरे हुँदैन। त्यही भएर हाइड्रोजन एटमले कहिले पनि एक्सरे निकाल्न चाहिँ सक्दैन। तर अरू एटम्सहरू है, हामीले अक्सिजन एटमले पनि, अक्सिजन एटममा त धेरै ठुलो अर्बिट हुन्छ होइन अक्सिजनको चाहिँ।
सो हायर अर्बिटबाट कुनै इलेक्ट्रोन जम्प गरेर ग्राउन्डमा पुग्यो भने त्यसले धेरै एनर्जी निकाल्छ, किनभने अर्बिट धेरै टाढा छ, जति बढी टाढा त्यति बढी एनर्जी। सो धेरै एनर्जी निकाल्छ। धेरै एनर्जी निकाल्ने भएको हुनाले चाहिँ अक्सिजन एटमबाट चाहिँ एक्सरे रुट निकाल्न मिल्छ, हाइड्रोजन एटमबाट चाहिँ निकाल्न मिल्दैन, किनभने यसको एनर्जी रेडिएसन्सहरू एनर्जी लेभल के छ, एकदमै नजिक छन् है त। एनर्जी लेभल के छ, नजिक छन्। एनर्जी लेभल नजिक भएको हुनाले चाहिँ हाइड्रोजन एटमबाट हायर लेभलबाट लोवर अर्बिटमा इलेक्ट्रोन जम्प गर्दाखेरि चाहिँ त्यहाँबाट निस्किने रेडिएसनको एनर्जी नै कम हुन्छ, त्यो रेडिएसन चाहिँ एक्सरेको रेन्जमा चाहिँ पर्दैन। सो सिम्पल कन्सेप्ट छ है त। यो चाहिँ क्यारेक्टरिस्टिक्स एक्सरेमा यस्तो हुन्छ है। नेक्स्ट क्वेसन अगाडि डिस्कस गरौँ। The mass density of nucleus varies with mass number भनेर हामीलाई क्वेसनले सोधिरहेको छ। सो मास डेन्सिटी चाहिँ मास नम्बरमा चाहिँ कसरी डिपेन्ड गर्छ भनेर सोधिरहेको छ। सो यो क्वेसनसँगै हामी न्युक्लियर फिजिक्सको केही कन्सेप्टहरू डिस्कस गरौँ ल। न्युक्लियर फिजिक्सको के कन्सेप्टहरू चाहिँ सो हामीले पढ्छौँ न्युक्लियर फिजिक्समा चाहिँ यो जुन न्युक्लियस हुन्छ, साइज अफ न्युक्लियस भनेको चाहिँ 10 to the power -15 meter जति हुन्छ न्युक्लियसको साइज है त। यो न्युक्लियस हो। र हामीले एटम हेऱ्यो भने यो एटमको साइज भनेको चाहिँ 10 to the power -10 मिटरमा हुन्छ ल, एङ्स्ट्रममा हुन्छ। यो न्युक्लियसको साइज भनेको चाहिँ फर्मी लेभलमा हुन्छ, फर्मी भनेको 10 पावर -15 मिटर भन्न खोजेको। र एटमको साइज भनेको चाहिँ एङ्स्ट्रम लेभलमा हुन्छ, 10 पावर -10 भन्न खोजेको चाहिँ एटमको साइज भनेको चाहिँ। अर्को न्युक्लियर फिजिक्स च्याप्टरमा हामीले डिस्कस गर्नुपर्ने भनेको चाहिँ यो जुन न्युक्लियसको रेडियस छ, यो न्युक्लियसको रेडियस भन्ने कुरा, यो न्युक्लियसको रेडियस कति छ भन्दाखेरि चाहिँ यो न्युक्लियसको जुन रेडियस हुन्छ, न्युक्लियसको रेडियसलाई मैले आरले डिनोट गरेँ भने यो न्युक्लियसको रेडियस चाहिँ एटोमिक नम्बर अफ एटममा चाहिँ डिपेन्ड गर्छ, मास नम्बर अफ एटममा चाहिँ डिपेन्ड गर्छ। कुनै पनि एटमको मास नम्बर भनेको ए हो मानौँ, मास नम्बर भनेको चाहिँ number of proton plus number of neutron भन्न खोजेको, प्रोटोन प्लस न्युट्रोन भन्न खोजेको मास नम्बर। सो प्रोटोनको मास न्युट्रोनको मासलाई हामीले एटोमिक के अरे मास नम्बर भन्छौँ। कुनै पनि एटममा कतिवटा प्रोटोन छ कतिवटा न्युट्रोन छ, त्यो दुवैको मास जोड्यो भने मास नम्बर भन्ने कुरा पाउँछौँ हामीले। सो मास नम्बर भन्न खोजेको चाहिँ जसलाई हामीले एले डिनोट गऱ्यो भने यो जुन रेडियस छ न्युक्लियसको रेडियस, त्यो न्युक्लियसको रेडियस चाहिँ मास नम्बरमा डिपेन्ड गर्छ है। यो जुन न्युक्लियसको रेडियस छ, radius of nucleus is directly proportional to mass number, त्यसको पावरमा 1/3 हुन्छ। सो मास नम्बरमा चाहिँ रेडियस अफ न्युक्लियस डिपेन्ड गर्छ है। यो आर भनेको रेडियस अफ न्युक्लियस भन्न खोजेको। सो न्युक्लियसको रेडियस चाहिँ मास नम्बरमा डिपेन्ड गर्छ। यो प्रोपोर्सनल साइन हटाउनको लागि चाहिँ हामीले कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ, are not एको पावरमा 1/3। यो are not भनेको चाहिँ यसको भ्यालु लगभग 1.5 अथवा 1.3 फर्मी जति भन्छौँ हामीले चाहिँ। यो आर भनेको चाहिँ रेडियस अफ the nucleus भन्न खोजेको। सो न्युक्लियसको रेडियस चाहिँ मास नम्बरमा डिपेन्ड गर्छ। क्वेसनले चाहिँ हामीलाई मास डेन्सिटी अफ न्युक्लियस चाहिँ मास नम्बरसँग कसरी भ्यारी गर्छ भनेर क्वेसनले सोधिरहेको छ। सो एको पावर 1/3 भनेको त रेडियस डिपेन्ड गर्ने हो, मास डेन्सिटी चाहिँ होइन। डेन्सिटी चाहिँ कसरी डिपेन्ड गर्छ भन्नको लागि हामीले रेडियस पायौँ, अब डेन्सिटी निकालौँ। डेन्सिटी अफ न्युक्लियस, जे कुराको पनि डेन्सिटी भनेको चाहिँ मास डिभाइड बाई भोल्युम हो। So mass of nucleus divide by volume of nucleus गर्छौँ। ल, सो न्युक्लियसको मास र हामीले न्युक्लियसको भोल्युम लिनु पर्यो। सो मास अफ न्युक्लियस भन्नको लागि मानौँ यो न्युक्लियस चाहिँ ए एटोमिक मासको छ भने यसको न्युक्लियसको मास भनेको चाहिँ न्युट्रोनको मास कति हो, मास अफ न्युट्रोन कति हो, अनि एटोमिक मासले हामीले मल्टिप्लाई गर्छौँ, डिभाइड बाई भोल्युम भनेको चाहिँ 4/3 पाई आर क्युब गर्छौँ हामीले, 4/3 अनि पाई र यसको रेडियस कति हो आर क्युब गर्छौँ। सो यसरी चाहिँ हामीले डेन्सिटी अफ न्युक्लियस निकाल्छौँ। यो मास अफ न्युक्लियस चाहिँ बुझ्नु ल, न्युक्लियसको मास भन्न खोजेको न्युक्लियसभित्र के हुन्छ, न्युक्लियसभित्र प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ हैन। न्युक्लियसभित्र के हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ। So total mass of nucleus कति हो भन्दाखेरि चाहिँ टोटल मास अफ न्युक्लियस भनेको mass of proton plus mass of neutron नै हो। Mass of proton plus mass of neutron, त्यसलाई नै हामीले मास नम्बर भने हो। मास नम्बर भनेको mass of proton plus mass of neutron हो है त। मास अफ के अरे मास नम्बर भनेको mass of proton plus mass of neutron भन्न खोजेको। सो कतिवटा चाहिँ मास, कतिवटा चाहिँ न्युट्रोन छ भन्न, कतिवटा चाहिँ टोटल मास अफ न्युक्लियस कति हो भन्दाखेरि चाहिँ त्यही mass of neutron plus mass of proton नै भन्न खोजेको। हाम्रो ए जति चाहिँ हुन्छ मास नम्बर जति चाहिँ मैले मास अफ न्युट्रोन लिएँ र ए भनेको चाहिँ नम्बर भयो। सो न्युट्रोनको मासले मल्टिप्लाई गरेर मास अफ न्युक्लियस भन्ने कुरा आउँछ। सो त्यही गऱ्यौँ, बाँकी भ्यालु पुट गरेर एन्सर बनाउने है त। सो यो चाहिँ mass of nucleus into A भयो अनि डिभाइड बाई हामीले 4/3 पाई अनि आर क्युब भनेको चाहिँ आर नटको पावर are not अनि त्यसपछि ए को पावरमा 1/3, यसलाई हामीले क्युब गर्नु पऱ्यो। यसरी सल्भ गऱ्यो भने हाम्रो डेन्सिटी अफ न्युक्लियस भनेको चाहिँ mass of neutron divided by 4/3 pi अनि आर नटको पावरमा क्युब आउँछ। यसलाई सल्भ गऱ्यो भने 2.98 इन्टु 10को पावर 17 केजी पर मिटर क्युब जति जान्छ है त। यो चाहिँ न्युक्लियसको मास भयो, न्युक्लियसको डेन्सिटी भयो। सो हामीले हेर्न मिल्छ, यो न्युक्लियसको डेन्सिटी भन्ने कुरा चाहिँ यो मास नम्बरमा डिपेन्डै गर्दैन कि। हेर त, फर्मुलामा मास नम्बर भन्ने कुरा छँदै छैन। न्युक्लियसको डेन्सिटीको फर्मुलामा मास नम्बर भन्ने कुरा छैन। सो न्युक्लियसको डेन्सिटी भनेको चाहिँ फर एनी एलिमेन्ट फिक्स्ड हुन्छ। न्युक्लियसको डेन्सिटी जुनसुकै एलिमेन्टको लागि चाहिँ मास नम्बरमा डिपेन्ड गर्दैन है। हामीले एलिमेन्ट चेन्ज गरे पनि न्युक्लियसको डेन्सिटी भन्ने कुरा चाहिँ फिक्स्ड हुन्छ, किनभने फर्मुलामा ए भन्ने कुरा छैन, मास नम्बर भन्ने कुरा छैन। यो चाहिँ मास अफ न्युट्रोनमा मात्रै डिपेन्ड गर्छ। भ्यालु पुट गऱ्यो भने 2.98 into 10 power 17 जति चाहिँ आउँछ। सो एक्जाममा सोधिरहेको हुन्छ ल, न्युक्लियसको डेन्सिटी कति हुन्छ? 10 पावर 17को अर्डरमा हुन्छ है त। र न्युक्लियसको डेन्सिटी भन्ने कुरा चाहिँ मास नम्बरमा डिपेन्ड गर्दैन, एमा चाहिँ डिपेन्ड गर्दैन मास नम्बरमा। सो मास नम्बरमा चाहिँ डिपेन्ड गर्दैन है त। सो डिपेन्ड गर्दैन भन्न खोजेको चाहिँ कन्स्ट्यान्ट हुन्छ। अप्सन नम्बर डी एन्सर भयो हाम्रो, कन्स्ट्यान्ट हुन्छ। ल, यो फर्मुला सम्झिनु, यो फर्मुला इम्पोर्टेन्ट छ एक्जामको लागि चाहिँ। यो सम्झ, अनि यो सम्झ, यो फर्मी लेभल पनि सम्झिनु, यो भ्यालु पनि सम्झिनु, अनि रेडियसको अर्डरहरू पनि सम्झिनु है त। रेडियस भनेको 10 पावर माइनस 15मा न्युक्लियसको र एटमको रेडियस भनेको 10 पावर माइनस 10मा। यो भ्यालु सम्झ्यो भने चाहिँ इनफ हुन्छ। डेन्सिटी भन्ने कुरा चाहिँ मास नम्बरमा डिपेन्ड गर्दैन। यो मास अफ न्युट्रोन होला एमएन भनेको। ल, मैले यसमा यति चर्चा गरेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। ल, अब यो क्वेसनलाई हेरौँ है त। क्वेसन भनिरहेछ कि एनवटा एटम छ रेडियो एक्टिभ एलिमेन्टको, जसले चाहिँ एनवटा अल्फा पार्टिकल पर सेकेन्ड चाहिँ निकालिरहेको छ। The half life of the element in second भनेर सोधिरहेको छ। सो हाफ लाइफ कति होला भनेर क्वेसनले सोधिरहेको छ हामीले चाहिँ। सो एनवटा अल्फा पार्टिकल चाहिँ पर सेकेन्ड चाहिँ निकालिरहेको छ है त। सो हामीले रेडियो एक्टिभिटीमा पढ्छौँ, यो जुन रेट अफ डिसइन्टिग्रेसन भन्ने कुरा हुन्छ, डिएन डिभाइडेड बाई डिटी भन्नाले कतिवटा पार्टिकल्सहरू चाहिँ डिसइन्टिग्रेट भइरहेछ, रेट अफ डिसइन्टिग्रेसन, त्यो चाहिँ directly proportional to number of particle हुन्छ। सो कुनै पनि पार्टिकलसँग चाहिँ, कुनै पनि एलिमेन्टसँग कतिवटा पार्टिकल बाँकी छ है, यो नम्बर अफ पार्टिकल रिमेनिङ भनेको चाहिँ कतिवटा बाँकी छ। सो जति बाँकी छ, रेट अफ डिसइन्टिग्रेसन भ्यालु पनि त्यति नै हुन्छ। Rate of disintegration is directly proportional to number of atom हुन्छ। हामीले कतिवटा एटम बाँकी छ। यो प्रोपोर्सनल साइन हटाउनको लागि चाहिँ हामीले रेडियो एक्टिभिटीमा चाहिँ एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ, जसले हामीले डिसइन्टिग्रेसन कन्सट्यान्ट भन्छौँ, लेम्डा भनेर चाहिँ। डिसइन्टिग्रेसन कन्सट्यान्ट भन्छौँ। सो यही फर्मुलाबाट क्वेसनले सोधिरहेको छ। क्वेसनले चाहिँ rate of disintegration, an atom of radioactive element emits n alpha particle per second, यो चाहिँ रेट अफ डिसइन्टिग्रेसन भयो। कतिवटा पार्टिकल पर सेकेन्ड निकालिरहेको छ, त्यो भनेको रेट अफ डिसइन्टिग्रेसन हो। सो त्यसको रेट अफ डिसइन्टिग्रेसन भनेको डिएन बाई डिटी भनेको चाहिँ स्मल एन भनेर क्वेसनले दिएको छ। सो हामीले स्मल एन एन गऱ्यौँ, is equal to lambda गर्छौँ, अनि टाइम्स हाम्रो यो क्यापिटल एन भनेको चाहिँ नम्बर अफ एटम छ, कतिवटा एटम छ भन्ने कुरा चाहिँ भइहाल्यो। मलाई क्वेसनले के निकाल्नु छ? लेम्डा निकाल भनेको छ, हाफ लाइफ निकाल भनेको छ। So an is equal to, अब लेम्डा भनेको सबैलाई थाहा होला, 0.693 divided by half life हुन्छ यसको फर्मुला। सो लेम्डाको ठाउँमा हामीले 0.693 divided by T half हाल्छौँ अनि इन्टु एन गर्छौँ। सो हाम्रो हाफ लाइफको फर्मुला कति आयो? T half is equal to 0.693 into n divided by small n भन्नाले अप्सन नम्बर सी चाहिँ हाम्रो मिल्यो, अप्सन नम्बर सी। ल, ठिक छ। सो हामीले यसरी फर्मुला मात्रै भ्यालु पुट गरेर एन्सर बनाउने है त। सो रेडियो एक्टिभिटी च्याप्टर इम्पोर्टेन्ट छ। यो च्याप्टरमा चाहिँ हामीले क्वेसन्सहरू डिस्कस गर्छौँ। डिएन डिभाइड बाई डिटी भनेको चाहिँ रेट अफ डिसइन्टिग्रेसन कुनै पनि एलिमेन्टको, त्यो चाहिँ directly proportional to number of particle हुन्छ अथवा नम्बर अफ एटम हुन्छ। कतिवटा एटम छ, कतिवटा पार्टिकल बाँकी छ, त्यसमा चाहिँ रेट अफ डिसइन्टिग्रेसन भनेको डिपेन्ड गर्छ। सो रेट अफ डिसइन्टिग्रेसन भनेको चाहिँ एन दिएको क्वेसनले, an alpha particle per second निकालिरहेको छ। सो कतिवटा पार्टिकल पर सेकेन्ड, त्यो भनेको रेट अफ डिसइन्टिग्रेसन हो। सो एन दिएको छ, भनेको भ्यालु पुट गर्ने र लेम्डा भनेको 0.693 divide by half life हुन्छ, भ्यालु पुट गरेर एन्सर बनाउने टाइपको क्वेसन छ। ल, मैले यसमा डिस्कस गरेँ। नेक्स्ट क्वेसन अगाडि बढौँ। यो क्वेसन हेर, सेमी कन्डक्टर च्याप्टरबाट म्याक्सिमम् क्वेसन्सहरू रिपिट भइरहेको छ इक्जाममा चाहिँ। सो सेमी कन्डक्टर च्याप्टरमा चारवटा क्वेसन आउँछ, च्याप्टर एकदमै सानो छ, अनि त्यही भएर चाहिँ युजफुल हुन्छ यो च्याप्टर चाहिँ। सो पढेको वर्थ it हुन्छ। म यसपछि एउटा अर्को भिडियो बनाउँछु सेमी कन्डक्टरमा, क्वाड र थ्योरी गरेर डिस्कस गरिदिन्छु, सो that 4 marks चाहिँ सबैको लागि क्लियर हो, सेमी कन्डक्टर र पार्टिकल फिजिक्सको चाहिँ क्वेसन्सहरू। सो हेर्न सक्छौँ, इक्जाममा चाहिँ धेरैचोटि सोधेको छ, majority charge carrier P type semi कन्डक्टरमा के होला भनेर चाहिँ हामीले सेट 9मा पनि डिस्कस गरेका थियौँ, सेट 10मा पनि डिस्कस गरेका थियौँ, यो सेट 11मा पनि डिस्कस गर्दैछौँ। पी टाइप सेमी कन्डक्टरमा चाहिँ चार्ज क्यारियर्सहरू भनेको चाहिँ होल्स हुन्छ भनेर है, तिमीहरूले हेर्न मिल्छ। मैले लेखाएको छु पी टाइपमा मेजोरिटी चार्ज क्यारियर होल हो भनेर मैले लेखाएको थिएँ। यो चाहिँ सेट 9 डिस्कस गर्दाखेरि होल हो भनेर चाहिँ। ल, सो क्वेसन एकदम सिम्पल छ, सबैलाई याद पनि होला। सो पी टाइप सेमी कन्डक्टरमा चाहिँ मेजोरिटी चार्ज क्यारियर्सहरू चाहिँ होल हुन्छन् है त, एन टाइपमा चाहिँ इलेक्ट्रोन्सहरू हुन्छन्। सो यसको डिटेल डिस्कसन चाहिँ सेट 9बाट हेर्नु होला, जसले मिस गरेको छु। सो एभ्री डिस्कसन हेर्दाखेरि चाहिँ नोट गरिरहेको होला I guess तिमीहरूले चाहिँ।
ल, सो नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। PN junction diode works as insulator if connected भनेर भनेको छ। सो पिएन जङ्सन डायोड चाहिँ इन्सुलेटर जस्तो कस्तो कुन बेला काम गर्छ भनेर क्वेसन सोधिरहेको छ। सो हामीले पढेको थियौँ, फरवार्ड बायसमा कनेक्ट गऱ्यो भने पिएन जङ्सनको जुन डिप्लिसन लेयर हुन्छ त्यो डिप्लिसन लेयर कम हुँदै कम हुँदै कम हुँदै जान्छ हैन। र रिभर्स बायसमा कनेक्ट गऱ्यो भने डिप्लिसन लेयर बढ्दै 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 जान्छ। सो रिभर्स बायसमा चाहिँ के हुन्छ, पिएन जङ्सन डायोड चाहिँ इन्सुलेटर जस्तो काम गर्छ। सो अप्सन नम्बर यसको सी एन्सर भयो है त, रिभर्स बायसमा। किनभने रिभर्स बायसमा चाहिँ सर्टेन रिभर्स भोल्टेजसम्म चाहिँ करेन्ट बग्ने बेला छैन। अब रिभर्स भोल्टेज एक्सेस नै पुर्यायो भने त्यहाँबाट करेन्ट लिक हुन्छ, हामीले लिकेज करेन्ट भन्छौँ, त्यो करेन्ट चाहिँ बग्छ, तर त्यो चाहिँ रिभर्स भोल्टेजको भ्यालु धेरै बढाउनु पऱ्यो अनि करेन्ट चाहिँ एक्कासी बढिदिन्छ। नत्र भने नर्मल रिभर्स भोल्टेजको भ्यालु हाल्दाखेरि चाहिँ डिप्लिसन लेयर बढिरहेको हुन्छ, त्यही भएर करेन्ट बगिरहेको चाहिँ हुँदैन रिभर्स बायस कन्डिसनमा। तर रिभर्स भोल्टेज हामीले एक्कासी हाई बनायो भने त्यो जुन हाम्रो ब्यारियर हुन्छ त्यो ब्यारियर चाहिँ ब्रेक भइहाल्छ, अनि ब्यारियर ब्रेकडाउन भइसकेपछि त्यहाँबाट चाहिँ नर्मल कन्डक्टर जस्तो काम गर्न थालिहाल्छ सेमी कन्डक्टर पनि, अनि त्यही भएर चाहिँ करेन्ट एक्कासी इन्क्रिज हुन्छ है। यो सबै क्वेसन्सहरू हामीले अगाडि डिस्कस गरेका थियौँ। सो रिभर्स बायसमा नर्मल रिभर्स बायसको भोल्टेजमा चाहिँ करेन्ट बग्ने बेला छैन, इन्सुलेटर जस्तो काम गर्छ, डिप्लिसन लेयर बढिरहेको हुन्छ, केही न केही करेन्टहरू चाहिँ ड्रिफ्टले गर्दाखेरि चाहिँ केही न केही करेन्टहरू आइरहेको हुन्छ माइनोरिटी चार्ज क्यारियर्सहरूले गर्दाखेरि चाहिँ। तर रिभर्स बायसको भोल्टेज हामीले एक्कासी धेरै बढायो भने चाहिँ त्यसपछि डिप्लिसन लेयर ब्रेकडाउन भइहाल्छ, अनि त्यहाँबाट करेन्ट ब्रेकडाउन भइसकेपछि एक्सेस करेन्ट चाहिँ बग्छ, अनि त्यो करेन्ट हामीले लिकेज करेन्ट भन्ने गर्छौँ। सो रिभर्स बायसमा यति कुरा हो, हामीले योभन्दा अगाडिको भिडियोजहरूमा चाहिँ डिस्कस गरेका थियौँ। हुन त यहाँ पनि डिस्कस गरेको छौँ है। क्वेसनले भनेको छ अन इन्क्रिजिङ रिभर्स भोल्टेज है, voltage in reverse bias, reverse बायसको भोल्टेजलाई हामीले बढायो भने करेन्ट के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। सो हामीलाई थाहा छ रिभर्स बायसमा रिभर्स भोल्टेज हामीले थोरै राखेको छ भने त्यतिखेर चाहिँ के अरे पिएन जङ्सन डायोडबाट करेन्ट बग्ने वाला छैन। PN junction diode will act like an insulator जस्तो काम गर्छ यदि रिभर्स बायसको भोल्टेज सर्टेन रेन्जमा छ भने। यो ग्राफ हामीले डिस्कस गरेका थियौँ है, सेट 8मै डिस्कस गरेका थियौँ। रिभर्स बायसको भोल्टेज चाहिँ सर्टेन लेन्थसम्म छ भने त्यतिखेर चाहिँ यसले इन्सुलेटर जस्तो काम गर्छ, यसको डिप्लिसन लेयर बढिरहेको हुन्छ, इन्सुलेटर जस्तो काम गर्छ। तर रिभर्स बायसको भोल्टेज हामीले धेरै बढायो भने त्यसपछि पिएन जङ्सनको जुन ब्यारियर हुन्छ त्यो ब्यारियर ब्रेक हुन्छ, अनि ब्रेक भइसकेपछि करेन्ट चाहिँ एक्कासी बढ्छ, एक्कासी हाई करेन्ट चाहिँ आउँछ है। सो त्यही भएर चाहिँ सडनली इन्क्रिज हुन्छ भनेर चाहिँ यसको एन्सर हामीले भन्छौँ। क्वेसन चाहिँ एक्ज्याक्टली सेम छ, तिमीहरूले हेऱ्यो भने यो 176 नम्बरको क्वेसन 176 नम्बरमै सेट 10मा पनि सोधेको छ, अहिले सेट 11मा पनि सोधेको छ, एक्ज्याक्टली सेम क्वेसन सोधेको छ, सडनली इन्क्रिज। यसको पनि एन्सर सडनली इन्क्रिज नै हामीले हालेको थियौँ। सो क्वेसन नै सेम छ, हामीले सेट 10मा पनि डिस्कस गरेको थियौँ यो क्वेसनलाई। सो सडनली इन्क्रिज चाहिँ हुन्छ यसको एन्सर। ल, नेक्स्ट क्वेसन डिस्कस गरौँ। Logic gate behind NOR gate is that it gives भनेर सोधेको छ। सो नर गेटको चाहिँ लजिक गेट के हो, what is the logic behind NOR gate भनेर क्वेसनले सोधिरहेको छ। सो अहिलेसम्म हामीले लजिक गेटको एउटा पनि क्वेसन डिस्कस गरेका थिएनौँ, इक्जाममा इम्पोर्टेन्ट नै हुन्छ। सो यो पोर्सनमा चाहिँ हामी लजिक गेटलाई चाहिँ मजाले रिभाइज गरौँ ल। त्यसो भए लजिकबाट चाहिँ कस्तो कस्तो क्वेसन्सहरू आउँछ। सो लजिक गेट्सहरू भनेको चाहिँ लजिकल गेट हुन्छ, जसले चाहिँ एन्सर केही इनपुट केही आउटपुट भयो भने त्यसलाई चाहिँ लजिकली थिङ्क गरेर एउटा एउटा आउटपुट दिने काम गर्छ। दुई अथवा दुईभन्दा बढी इनपुटलाई एउटा आउटपुट चाहिँ दिने काम गर्छ, त्यसलाई भन्छ हामीले लजिक गेट्सहरू भनेर चाहिँ। सो गेट्सहरू डिफ्रेन्ट टाइप्सको हुन्छ। एउटा गेटलाई भन्छौँ हामीले अर गेट भनेर चाहिँ, अर गेट भन्छौँ। सो अर गेट भनेको के हो भन्दाखेरि चाहिँ अर गेटको सिम्बल हामीले यसरी डिनोट गर्छौँ, यसरी डिनोट गर्छौँ अर गेटलाई चाहिँ। यो दुइटा चाहिँ इनपुट भयो अनि यो चाहिँ आउटपुट भयो, त्यतातिरको दुइटा यो इनपुट अनि यो चाहिँ आउटपुट भयो अर गेटको चाहिँ। सो हामीले यसरी डिनोट गर्छौँ अर गेटलाई चाहिँ। सो अर गेटमा के हुन्छ भन्दाखेरि यसको हामीले ट्रुथ टेबल बनायो भने चाहिँ, जहिले पनि हामीले ट्रुथ टेबल बनाएर हेर्छौँ, ट्रुथ टेबल। सो अर गेटमा के हुन्छ भन्दाखेरि हामीले इनपुटतिर दुइटा हाल्छौँ, एउटा एक्सवाई इनपुट हाल्छौँ अनि त्यसपछि आउटपुटतिर हेर्छौँ के हुन्छ भनेर चाहिँ, है त। सो अर गेटमा चाहिँ यदि इनपुट 1 छ अनि 0 0 गरौँ, इनपुट 0 छ आउटपुट 0 छ भने, के अरे इनपुट दुइटा 0 छ भने आउटपुट 0 हुन्छ, यहाँबाट 0 0 पठायो भने आउटपुट पनि 0 आउँछ। इनपुट 0 1 कुनै एउटा 1 भए पनि आउटपुट 1 आउँछ ल, 1 0 भए पनि 1 आउँछ अनि 1 1 भए पनि 1 आउँछ। यो चाहिँ अर भन्न खोजेको, 0 अर 1 भनेको 1 हुन्छ जहिले पनि, 1 अर 0 भनेको 1 हुन्छ, 1 अर 1 भनेको 1 हुन्छ। सो अर गेटमा के हुन्छ, अर गेटमा चाहिँ दुईवटा इनपुटमध्ये कुनै एउटा इनपुट चाहिँ 1 छ भने आउटपुट भन्ने कुरा चाहिँ 1 हुन्छ है। 1 0 भन्न खोजेको अन अफ भन्न खोजेको ल। इलेक्ट्रिकल सर्किट्सहरूमा चाहिँ 0ले अफ भन्ने कुरा जनाउँछ अनि 1ले चाहिँ अन भन्ने कुरा जनाउँछ। So switch on switch off भन्न खोजेको। सो दुईवटामध्ये कुनै एउटा स्विच अन छ भने चाहिँ त्यसको आउटपुट भनेको अन नै आउँछ। यो चाहिँ अर गेट भयो ल। त्यस्तै हामीले अर्को गेट पढ्छौँ, त्यसलाई हामीले एन्ड गेट भन्छौँ, एन्ड गेट।
लजिक गेटमा चाहिँ एन्ड गेटलाई हामीले सिम्बोलिकली यसरी डिनोट गर्छौँ। यसरी चाहिँ एन्ड गेटलाई डिनोट गरिरहेको हुन्छौँ। यो चाहिँ एन्ड गेट भयो। एन्ड गेटको दुईवटा इनपुट भयो, यो चाहिँ आउटपुट भयो। सो एन्ड गेटको हामीले ट्रुथ टेबल बनायो भने चाहिँ हामीले इनपुटतिर हेरौँ अनि त्यसपछि आउटपुटतिर हेरौँ के के आउँछ भनेर है त। यता मेरो भिडियो होला, देखिँदैन होला, यतातिर बनाउँछु। सो इनपुट आउटपुट हामीले बनाउँछौँ भने चाहिँ इनपुट मैले दुईवटा लिन्छु, एउटा एक्स लिन्छु, एउटा वाइ लिन्छु र आउटपुट हामीले जेड हेर्छौँ। सो इनपुट 1 0बाट सुरु गरौँ। इनपुट 0 0 छ भने आउटपुट 0 हुन्छ। इनपुट 1 0 छ भने पनि 0, 0 1 छ भने पनि 0, 1 1 छ भने मात्रै 1 हुन्छ। सो यो चाहिँ हाम्रो एन्ड गेटको चाहिँ ट्रुथ टेबल भयो। एन्ड गेटमा चाहिँ एन्सर 1 आउनको लागि चाहिँ दुईटै 1 हुनुपर्छ। दुईटामध्ये कुनै एउटा 0 छ भने एन्सर 0 पनि 0 आउँछ। यो चाहिँ एन्ड गेटको लजिक भयो है त। एन्ड चाहिँ यसरी चल्छ भन्न खोजेको, अर र एन्ड। त्यस्तै हामीले अर्को दुईवटा अर्को गेट पढ्छौँ एउटा, त्यो गेटलाई भन्छ हामीले not get भनेर चाहिँ एन्ड अर अनि not get भन्ने कुरा हुन्छ। नट गेटलाई चाहिँ हामीले यसरी डिनोट गर्छौँ। नट गेटको काम भनेको चाहिँ सर्किटमा उल्टाइदिने काम गर्छ है त। नट गेटको ट्रुथ टेबल बनायो भने चाहिँ हामीले इनपुटतिर लिन्छौँ अनि त्यसपछि आउटपुटतिर लिन्छौँ। सो इनपुट 1 छ भने यसले 0 बनाउँछ, इनपुट 0 छ भने 1 बनाउँछ। यो चाहिँ not get भयो, ठ्याक्कै उल्टाइदिने काम चाहिँ। सो इनपुट अन छ भने यसले अफ गरिदिन्छ, अफ छ भने चाहिँ अन गरिदिन्छ। त्यो चाहिँ नटको काम भयो, not get. त्यस्तै हामीले अर्को गेट पढ्छौँ जसलाई हामीले एक्सओआर, एक्सओआर होइन, एनओआर गेट भन्छौँ, नर गेट भन्छौँ हामीले चाहिँ। नर गेट, नर गेट भन्न खोजेको चाहिँ अरमा लगेर नट जोडिदिने हो। नर गेट भनेको चाहिँ अर प्लस not get भन्न खोजेको हो। अर गेटमा के गर्ने हो? नट जोडिदिने हो। सो अर गेटको जे ट्रुथ टेबल छ त्यसलाई चाहिँ के गरिदिने हो? उल्टाइदिने हो। त्यो भनेको नट गेटको हुन्छ। जस्तो कि हामीले यो अर गेटको ट्रुथ टेबल बनायौँ, यो जुन हामीले अर गेटको ट्रुथ टेबल बनाएको छौँ, ल सो not गेटको ट्रुथ टेबल हेऱ्यो भने ठ्याक्कै अर गेटको ट्रुथ टेबल नै हुन्छ, तर त्यसमा के गर्छ हामीले अर गेटको ट्रुथ टेबल यहाँसम्म भयो, यो चाहिँ अर गेटको भयो, यो आउटपुट भनेको अर्को हो, यो चाहिँ आउटपुट चाहिँ अर्को हो। मलाई नरको आउटपुट चाहियो भने चाहिँ एक्स वाइ जेड मानौँ, यसलाई ए मानौँ, ल नरको आउटपुट मलाई चाहियो भने त्यो भनेको चाहिँ ठ्याक्कै 0 छ भने 1 आउँछ, अनि 1 छ भने चाहिँ 0 0 0 आउँछ। ल सो यो भनेको चाहिँ नरको आउटपुट भयो है। इनपुट 0 0 छ भने नरले जहिले पनि 1 दिन्छ, इनपुट 0 1 छ भने नरले 0 दिन्छ, 1 0 छ भने 0 दिन्छ, 1 1 छ भने पनि यसले 0 दिन्छ। सो 0 0 छ भने मात्रै त्यसमा 1 आउँछ, अरू सबै केसमा चाहिँ कति आउँछ? 0 आउँछ। यो चाहिँ नरको भयो आउटपुट, नरको आउटपुट चाहिँ यस्तो हुन्छ है। अरलाई नट गरिदिने, अर ल्याउने त्यसपछि नट गरिदिने, यस्तो टाइपको यसको सिम्बल हुन्छ। हामीले सुरुमा अर गराउँछौँ, त्यसको माथि गएर नट गराइदिन्छौँ। यो चाहिँ नर गेटको सिम्बल हो है। त्यस्तै अर्को गेट हुन्छ हाम्रो, हामीले जसलाई एनएएनडी न्यान्ड गेट भन्छ हामीले। न्यान्ड गेट, न्यान्ड गेट भनेको के पनि होइन, यो चाहिँ एन्ड प्लस not भन्न खोजेको। एन्डमा के गर्ने हो? नट जोडिदिने भन्न खोजेको, एन्ड प्लस not. So हामीले एन्ड गेटको ट्रुथ टेबल बनाएको थियौँ, यसलाई चाहिँ नट गरिदिने, यसको ट्रुथ टेबललाई सबैलाई उल्टो उल्टो गरिदियो भने चाहिँ ठ्याक्कै हाम्रो न्यान्ड गेट भन्ने कुरा आउँछ। सो एन्ड गेटको जुन हाम्रो ट्रुथ टेबल छ यसलाई हामीले चलाउनु पर्यो। यो आउटपुट भनेको चाहिँ एन्डको हो। मलाई न्यान्डको आउटपुट चाहियो भने, एनएएनडी न्यान्डको आउटपुट चाहियो भने यो एन्डको आउटपुटलाई के गर्छ हामीले उल्टाइदिन्छौँ। सो जेडसम्म आएको छ, मानौँ यो ए हो अरे। सो 0को चाहिँ 1 गराउँछौँ, 0को 1, 0को 1 अनि 1को 0 गराउँछौँ। सो इनपुट यदि 0 0 छ भने एन्सर 1 हुन्छ, 1 0 छ भने पनि 1 हुन्छ, 0 1 छ भने पनि 1 हुन्छ, 1 1 छ भने चाहिँ 0 हुन्छ। यो चाहिँ न्यान्ड गेटको ट्रुथ टेबल भयो। न्यान्ड गेटको ट्रुथ टेबल हामीले सर्किटमा चाहिँ न्यान्ड गेटलाई यसरी डिनोट गर्छौँ। न्यान्ड गेटलाई चाहिँ यसरी यहाँ चाहिँ 0 हालिदिन्छौँ, यसरी गर्छौँ। यो चाहिँ न्यान्ड गेटको डिनोटेसन भयो है त, एन्ड प्लस not भन्न खोजेको। सो यसरी चाहिँ हामीले लजिक गेट्सहरू बनाउँछौँ, डिफ्रेन्ट लजिक गेट्सहरू, यति नै लजिक गेट्सहरू पढ्नुपर्छ। यो जुन एक्सओआर र एनएएनडी छ यसलाई हामीले युनिभर्सल गेट पनि भन्छौँ ल, यो पनि सोधिरहेको हुन्छ एक्जाममा चाहिँ। यो नर गेट एन्ड न्यान्ड गेट जुन छ एनएएनडी, यो दुईवटा गेटलाई चाहिँ के भन्छौँ हामीले? युनिभर्सल गेट भन्छौँ, युनिभर्सल गेट भन्छौँ। युनिभर्सल गेट भनेको चाहिँ यो गेटबाट हामीले अरू लजिक गेट्सहरू चाहिँ बनाउन मिल्छ, ठिक छ। युनिभर्सल गेट भन्छौँ। Other gates can be derived from it भन्नाले यो गेटबाट चाहिँ हामीले नर र न्यान्ड गेटलाई युज गरेर चाहिँ हामीले अरू गेट्सहरू चाहिँ बनाउन मिल्छ। त्यही भएर नर र न्यान्ड गेटलाई चाहिँ हामीले युनिभर्सल गेट भन्ने गर्छौँ, युनिभर्सल गेट भन्छौँ। यसलाई हामीले building block of digital circuit पनि भन्छौँ। यो न्यान्ड गेट र नर गेटलाई चाहिँ हामीले building block of digital circuit पनि भन्छौँ। सो।
नर गेट र न्यान्ड गेट भनेको चाहिँ building block of digital circuit हो। यसलाई चाहिँ हामीले अरू गेट्सहरू चाहिँ यहाँबाट डिराइभ गर्न मिल्छ, त्यही भएर यसलाई हामीले युनिभर्सल गेट पनि भन्ने गर्छौँ है त। यो चाहिँ पास्ट क्वेसन हो, इम्पोर्टेन्ट छ, एक्जाममा सोधिरहेको हुन्छ युनिभर्सल गेट भनेर चाहिँ। सो हामीले बुझ्यौँ है, डिफ्रेन्ट टाइप्स अफ गेट्सहरू डिस्कस गऱ्यौँ। अब चाहिँ क्वेसनतर्फ फर्कौँ ल। क्वेसनलाई चाहिँ के भनिरहेको छ, क्वेसन हेर, the logic behind नर सोधिरहेको छ ल हामीलाई। सो यो नरको लजिक के हो भनेर क्वेसनले सोधिरहेको छ, हामीलाई चाहिँ नरको लजिक के हो भनेर सोधिरहेको छ, नरको लजिक। सो नर भनेको त हाम्रो यो सुरुमा त ट्रुथ टेबल बनाउनु पऱ्यो। अनि ट्रुथ टेबल बनाएर हेरेर त लजिक के छ यसको, यो आउटपुट हो, यो चाहिँ इनपुट हो। सो हामीले हेर्न मिल्छ इनपुटहरू चाहिँ लो छ भने 0 भनेको लो, 1 छ भने हाई भन्न खोजेको, अथवा स्विच अफ स्विच अन भने पनि हुन्छ, लो हाई भने पनि हुन्छ, अफ अन जे भने पनि हुन्छ। सो 0 0 भनेको लो हो। सो इनपुट लो छ भने आउटपुट चाहिँ हाई हुन्छ, इनपुटहरूमा चाहिँ कुनै एउटा हाई छ भने चाहिँ आउटपुट लो हुन्छ। सो नर गेटको लजिक के हो, यदि इनपुट लो छ भने आउटपुट हाई हुनु पऱ्यो, त्यो लजिक नर गेटको चाहिँ। इनपुट लो छ भने आउटपुट हाई हुनु पऱ्यो, सिम्पल छ नर गेटको लजिक। न्यान्ड गेटको लजिक भनेको चाहिँ इनपुट हाई छ भने आउटपुट लो हुन्छ, सक्यो। नर गेटको लजिक भनेको चाहिँ इनपुट लो छ भने आउटपुट चाहिँ हाई हुन्छ। सो क्वेसनलाई त्यसो भए चाहिँ high output when both input are low, यही भन्न खोजेको। आउटपुट चाहिँ हाई हुन्छ यदि दुवै इनपुट लो छ भने, दुवै इनपुट लो भनेको दुवै इनपुट 0 0 छ भने आउटपुट भनेको कुरा चाहिँ 1 हुन्छ भन्न खोजेको। क्वेसनले हामीले के सोधेको, क्वेसनले चाहिँ हामीले ट्रुथ टेबल बना भनेर भन्न खोजेको। र ट्रुथ टेबल चाहिँ इम्पोर्टेन्ट हुन्छ, यो गेट्सहरूबाट ट्रुथ टेबल नै आउँछ ल एक्जाममा चाहिँ, अरू केही सोध्दैन, सोध्यो भने ट्रुथ टेबल अथवा यो सिम्बलबाट अलिअलि क्वेसन्सहरू सोधिन सक्छ, भने ट्रुथ टेबल नै सोध्ने हामीले। सो ट्रुथ टेबल चाहिँ बनाउन सक्नु पऱ्यो है। होप मैले क्लियर पारेँ होला ट्रुथ टेबल बनाउनु। ल मैले यसमा यति डिस्कस गरेँ। अब नेक्स्ट क्वेसनतर्फ जाउँ है। यो क्वेसन चाहिँ which is the particle anti particle pair भनेर सोधेको छ। मैले यसलाई फेरि रिपिट गरिनँ, मैले सेट 8 एक्सप्लेनेसन गर्दाखेरि नै भनिदिएको थिएँ कि यस्तो क्वेसन्सहरू इक्जाममा सोधे रिपिट भइरहेको हुन्छ, त्यही भएर ध्यान दिएर नोट डाउन गर्नु भनेर चाहिँ। सो त्यो मैले नोट डाउन गरेँ होला। यो पार्टिकल एन्टी पार्टिकलको पेयरहरू मैले सबै यहाँ बनाइदिएको थिएँ, हामीले इक्जाममा सोध्ने पेयर्सहरू यति नै हुन्। सो इलेक्ट्रोनको चाहिँ पोजिट्रोनसँग चाहिँ पेयर हुन्छ, इलेक्ट्रोनको पोजिट्रोनसँग। सो इलेक्ट्रोन प्रोटोन चाहिँ यो पेयर भएन, इलेक्ट्रोनको चाहिँ पोजिट्रोनसँग हुन्छ, अप्सन नम्बर बी चाहिँ ठिक हो। प्रोटोनको चाहिँ न्युट्रोनसँग हुँदैन है, प्रोटोनको चाहिँ एन्टी प्रोटोनसँग हुन्छ, न्युट्रोनको पनि इलेक्ट्रोनसँग हुँदैन, न्युट्रोनको केसँग हुन्छ, न्युट्रोनको चाहिँ एन्टी न्युट्रोनसँग हुन्छ। सो यो पार्टिकल एन्टी पार्टिकल पेयर भयो। सो इलेक्ट्रोनको चाहिँ पोजिट्रोनसँग छ, प्रोटोनको एन्टी प्रोटोनसँग, न्युट्रोनको एन्टी न्युट्रोनसँग, न्युट्रिनोको एन्टी न्युट्रिनोसँग हुन्छ। सो जसले भिडियो हेरेको छैन एकचोटि हेर्नु ल। सो हामीले सबै कुरा चाहिँ एक्सप्लेन गर्दै जान्छौँ है। सो पुरानो भिडियोहरूमा छ भने चाहिँ पुरानोमा हामीले एक्सप्लेन गरेको छौँ भनेर चाहिँ म भनिदिने गर्छु, तिमीहरू त्यो भिडियो मिस गरेको छ भने चाहिँ गएर हेर्नु। एभ्रिथिङ नोट गर्दै जानु, इक्जामसम्म पुग्दा पुग्दै हामीले एभ्रिथिङ अफ फिजिक्स चाहिँ डिस्कस गरिसकेको हुन्छौँ है त। ल सो अब लास्ट क्वेसन, सेकेन्ड लास्ट होला। यो बडी वेभ कन्सिस्ट अफ भनेर क्वेसनले सोधेको छ। योभन्दा हामी सेट 10को भिडियो एक्सप्लेनेसन गर्दाखेरि चाहिँ हामीले पढेको थियौँ। अर्थक्वेक जुन ठाउँबाट चाहिँ ओरिजिन हुन्छ त्यसलाई हामीले फोकस भन्छौँ, त्यसको जस्ट माथिको पोइन्टलाई चाहिँ हामीले इपिसेन्टर भन्ने काम गर्छौँ। अनि फोकसबाट इपिसेन्टरसम्म चाहिँ यो जुन वेभ्सहरू ट्राभल गर्छ त्यो वेभ्सहरूलाई चाहिँ हामीले सिस्मिक वेभ्स भन्छौँ। सिस्मिक वेभ्स भनेको चाहिँ बडी वेभ्सहरू हुन्। बडी वेभ्स भनेको चाहिँ अर्थको बडीभित्र चाहिँ कुन टाइपको वेभ आउँछ भन्न खोजेको कि अर्थको बडीभित्र चाहिँ कुन टाइपको वेभ चाहिँ आउँछ भन्न खोजेको हो अर्थको बडीभित्र। सो अर्थको बडी वेभ भनेको अर्थको बडीभित्र भन्न खोजेको, अर्थको क्रस्टभित्र भन्न खोजेको। अर्थको क्रस्टभित्र भनेको अर्थ सोलिड हुन्छ र सोलिडमा चाहिँ दुवै वेभ ट्राभल गर्छ, एस वेभ पनि गर्छ, पी वेभ पनि गर्छ हैन। हाम्रो एस वेभ पनि गर्छ, सेकेन्डरी वेभ, प्राइमरी वेभ, दुवै वेभ चाहिँ सोलिडबाट ट्राभल हुन्छ, अर्थको बडीबाट ट्राभल हुन्छ भनौँ न, बडीबाट ट्राभल भएर त बाहिर जाने हो। पी वेभ्सहरू चाहिँ लिक्विडमा पनि ट्राभल गर्न सक्छ, तर एस वेभ्सहरू चाहिँ लिक्विडमा जान सक्दैन, सेकेन्डरी वेभ्सहरू चाहिँ। तर प्राइमेरी वेभ्सहरू चाहिँ लिक्विडबाट पनि ट्राभल गर्छ। तर जो सोलिडबाट भन्यो भने, अर्थको क्रस्टबाट भन्यो भने प्राइमेरी सेकेन्डरी दुवै वेभ ट्राभल गर्छ, ट्राभल गर्दा गर्दै बल्ल लिक्विडसम्म पुग्ने हो। त्यही भएर चाहिँ बडी वेभ्स भन्न खोजेको सोलिड वेभ्स भन्न खोजेको, सोलिड वेभ्स भन्न खोजेको चाहिँ हाम्रो पी वेभ र एस वेभ दुवैतिर हुन्छ है। यहाँ पनि सोलिड छ, यहाँ पनि सोलिड छ। सो हामीले सेट 10मा एक्सप्लेन गरेका थियौँ, त्यही भएर यहाँ चाहिँ पी एन्ड एस दुवै वेभ हामीले टिक लगाउँछौँ। ल होप मैले क्लियर पारेँ होला। यसको बारेमा यो पी वेभ, एस वेभ अनि यो एपिसेन्टर फोकसको बारेमा अझै डिटेलमा जानकारी दिनको लागि चाहिँ सेट 10को भिडियो हेर्नु है, त्यो मैले हेरिसकेँ होला I guess. ल कमेन्टको लागि एकदमै thank you है त। ल क्वेसनमा चाहिँ प्रिन्ट मिस्टेक भएको थियो, बबल्स ल भन्दा हामीले फिजिक्समा कहीँ नै पढ्दैनौँ, यो हबल्स ल हो है। र हबल्स लको बारेमा चाहिँ क्वेसन सोधेको थियो, हामीले सेट 8मै डिस्कस गरेको थियौँ। हबल्स ल भनेको भेलोसिटी अफ रिसेसन भन्ने कुरा दिन्छ। हबल्स लले के भन्छ, velocity of recession is directly proportional to radius of expanding universe भनेर भन्ने गर्छ। सो क्वेसन त्यसो भए Hubble's law is related with भनेर सोधेको थियो, त्यो भनेको स्पिड अफ ग्यालेक्सी हो। सो युनिभर्सको जुन स्पिड छ कुन स्पिडमा चाहिँ युनिभर्स एक्सपान्ड भइरहेको छ, what is the receding speed, speed भन्छ हामीले, recession, speed of recession, velocity of recession भन्छ हामीले, अथवा भेलोसिटी अफ एक्सपान्डिङ युनिभर्स भन्छौँ, भेलोसिटी अफ ग्यालेक्सी जे भने पनि हुन्छ। सो स्पिड अफ ग्यालेक्सी भन्ने कुरा चाहिँ हामीले हबल्स लबाट पत्ता लगाउँछौँ। सो हबल्स लले के भन्छ? Speed of galaxy is directly proportional to radius of the expanding universe. Proportion हटाउनको लागि हामीले कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्छौँ, त्यसलाई भन्छ हामीले हबल्स कन्स्ट्यान्ट, त्यसको भ्यालु 10 पावर 17 जति हुन्छ। र एज अफ युनिभर्स भन्ने कुरा चाहिँ वान बाई हबल्स कन्स्ट्यान्टले दिने गर्छ। वान बाई हबल्स कन्स्ट्यान्टले एज अफ युनिभर्स भन्ने कुरा चाहिँ जनाउने गर्छ। यसको एन्सर स्पिड अफ ग्यालेक्सी भयो। होप सबैलाई क्लियर भयो होला। सो हामीले यो सेटमा चाहिँ यति नै डिस्कस गऱ्यौँ। सबैजनालाई अन्तिमसम्म हेरेकोमा चाहिँ thank you. Hope यो भिडियो युजफुल भयो होला। सो युजफुल लागिरहेको छ भने चाहिँ तल कमेन्ट गर्नु, अनि केही सजेसन्सहरू छ भने त्यो पनि कमेन्ट गर्नु। हामी फर्दर डेजहरूमा चाहिँ अरू सेट्सहरू पनि डिस्कस गर्नेछौँ। प्लस फिजिक्स रिलेटेड जति पनि क्वेसन्सहरू हुन्छ त्यो सबै क्वेसन्सहरू चाहिँ हामी डिस्कस गर्छौँ है त। तिमीहरूलाई फिजिक्स ग्रुपमा, डिस्कसन ग्रुपमा जोइन हुनु छ भने चाहिँ मलाई म्यासेज गर्दा हुन्छ ल वाट्सएपमा चाहिँ। यो मेरो नम्बर भयो, यो नम्बरमा चाहिँ वाट्सएप गर्नु। वाट्सएपमा चाहिँ हामीले फिजिक्स डिस्कसन ग्रुप बनाएका छौँ, त्यो ग्रुपमा चाहिँ फिजिक्सका क्वेसन्सहरू तिमीहरूले पोस्ट गर्ने गर्छौँ, अनि त्यहाँ चाहिँ म सल्भ गरिदिने गर्छु। अथवा तिमीहरूको साथीहरू पनि त्यहाँ धेरैजना हुन्छन्, तिमीहरू सबैजना मिलेर इन्ट्रान्स प्रिपेरिङ स्टुडेन्ट्सहरू चाहिँ सो आफै आफै पनि जसले आउँछ उनीहरूले सल्भ गरिदिएर आउँछ, अथवा त्यो ग्रुपमा चाहिँ क्वेसन्सहरू पोस्ट गऱ्यो भने चाहिँ म आफै सल्भ गरिदिने गर्छु। सो तिमीहरूलाई फिजिक्समा काहीँ केही डिफिकल्टी छ भने चाहिँ मलाई म्यासेज गर्दा हुन्छ, अथवा वाट्सएपमा मेरो ग्रुप छ, म त्यहाँ जोइन गराइदिन्छु, त्यहाँ ग्रुपमा चाहिँ म्यासेज गर्दा हुन्छ। अनि त्यसपछि इक्जामसम्म चाहिँ फिजिक्समा तयारी गराउने जिम्मा चाहिँ मेरो हो। इक्जाममा चाहिँ हामी यसरी तयारी गर्छौँ कि एउटा पनि क्वेसन उम्किने बेला चाहिँ छैन है त। ल, सो यति भन्दै मैले यहीँ इन्ड गरेँ भिडियोलाई। सबैजनालाई bye bye, take care, stay healthy.